जतिजना हामी उपस्थित भएका छौँ प्रभु, हामी प्रत्येकको साथमा रहनुहोस् प्रभु। हामी प्रत्येकसँग बोल्नुहोस् प्रभु। तपाईँको वचनबाट प्रभु हामीलाई जीवनको मार्ग निर्देशन दिनुहोस् प्रभु। हामीलाई सिकाउनुहोस्। तपाईँसँगको सम्बन्ध स्थापित गर्नको निम्ति प्रभु हामीलाई अझ नजिकबाट चिन्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर तपाईँको प्रेमको लागि, अनुग्रहको निम्ति, तपाईँले दिनुभएको अनन्त जीवनको निम्ति धन्यवाद दिन्छु परमेश्वर। तपाईँको महिमा प्रशंसा भएको होस् प्रभु। हाम्रो गीतहरू भजनहरूद्वारा तपाईँ उचालिनु भएको होस् प्रभु। हामीले वचन बोल्ने वचनमा अभिषेक गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। यो सङ्गतिको भाग तपाईँको हातमा राख्दछौँ। हामी जे जति गर्छौँ यो सुरुदेखि आज प्रभु भोज सम्पूर्ण कार्यक्रमहरू प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ। हामीलाई सहायता गर्नुहोस् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाममा।
सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु। तपाईँ सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानी, यो सुन्दर समय, यो दिन दिनुभएको निम्ति। प्रभु, तपाईँले हामीलाई सुन्दर समय साँच्चै प्रभु एक साथ भेला गराउनुभयो। प्रभु, धन्यवाद छ। अनि तपाईँसँग सङ्गति गर्न, आनन्द हुन, खुसी मनाउन, तपाईँको वचन सुन्न, तपाईँलाई आराधना दिन हामी भेला भएका छौँ। प्रभु, तपाईँको उपस्थिति, तपाईँको अगुवाईले बढाउनुहोस्, सहायता गर्नुहोस् प्रभु। प्रभु, तपाईँको छोराछोरीहरू कतिजना प्रभु बाटो नआउँदै हुनुहुन्छ, उहाँलाई तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, कति नआउने मनस्थिति हुनुहुन्छ, आफ्नो काम व्यवस्था गर्नुहुन्छ प्रभु, उहाँलाई आउने दिनहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु, तपाईँसँग सङ्गति गर्नलाई आउने मन हृदय दिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। आज हुन गइरहेको सेवा सङ्गति प्रभु, जति नै प्रभु नेपालभरि नै विश्वभरि जति ठाउँमा प्रभु आजको सङ्गति हुँदैछ प्रभु, हरेक तपाईँका छोराछोरीलाई आशिष गर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु। आजको बोलिने वचनमा, सुन्नेमा तपाईँ दुवैतर्फ तपाईँ परमेश्वर मध्यस्थ भइदिनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। सहायता गर्नुहोस् प्रभु, अगुवाई गर्नुहोस्। हे परमेश्वर पिता, विशेष गरी प्रार्थना गर्छु तपाईँका छोराछोरीलाई अनुग्रह कृपा गर्नुहोस्। विशेष गरी प्रभु क्वायर मण्डलीलाई तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको छोराछोरीलाई तपाईँले आशिष गर्नुहोस् प्रभु। बजाउने गाउने हामी सबैको साथमा तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु। अनि हाम्रो गाई बजाइद्वारा तपाईँ परमेश्वर महिमित हुनुहोस्, उचालिनुहोस् प्रभु। आजको सम्पूर्ण वर्सिप टिम लगायत सम्पूर्ण मण्डलीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। आजको आराधनामा प्रभु साँच्चै हामी आनन्दित हुन सकौँ, खुसी हुन सकौँ, पूर्ण रूपमा तपाईँमा रमाउन सकौँ, आनन्दित भएर तपाईँलाई महिमा प्रशंसा गर्दै जान सकौँ प्रभु। आजको वचनद्वारा, आजको सम्पूर्ण कुराद्वारा तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु। धन्यवाद। आज साँच्चै प्रभु यो आजको सङ्गतिमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। आजको सबै कुरा, सबै भागहरू, सूचनाका भागहरू, सबै भेटीको भागहरू, प्रभुभोजको भागहरू, सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। आशिष अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँ येशू प्रभुको उच्च उद्धारकर्ता। आमेन।
सबैजना जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। क्रिसमस नजिकै छ र आज हामी भजन 21 गाएर सुरु गर्नेछौँ। भेडी गोरु चर्दा नि चर्दा रातभरि गयो। के तपाईँहरू गाउन तयार हुनुहुन्छ? आमेन।
आकाशमा ताराको उज्यालो। हामी सबैजनाले ताली बजाउनेछौँ र एक स्वरमा गाउनेछौँ।
येशू राजाले दिएको।
हामीले गाएका यी सबै भजनहरूद्वारा तपाईँको महिमा भएको होस् परमेश्वर पिता भन्दै हुँदै सेवा समितिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एकमात्र जीवित प्रभु येशू तपाईँको नाम, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
ताली बजाएर स्वागत गर्ने। यस समयमा हामी सूचनाको भागमा जानेछौँ र त्यहाँ लेखेको छ, फोनलाई पनि छुट्टी दिनुहोस् भनेको छ। यो केही समय 1-1.5 घन्टा, हामी धेरै लामो छैन। यो चाहिँ के अरे परमेश्वरको समय, हाम्रो समय नभइकन परमेश्वरको समय। प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 7:30 बजेदेखि बाइबल कक्षा भइरहेको छ। हामी सबैलाई थाहा छ। दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म हुन भइरहेको छ। यसै चर्च भवनमा नै भइरहेको छ। सबैलाई जानकारी गराउँदछौँ। बाइबल कक्षा सुसमाचार प्रचार बुधबार 4देखि 4:50 बजेसम्म मिसनको बाइबलीय आधार कक्षा सुरु भएको छ। लिडरहरू लगायत सबै उपस्थित हुन सक्नुहुनेछ। त्यसपछि सुसमाचार प्रचार हुनेछ। घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ। प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ, साथै प्रार्थना पनि सहभागी हुन सक्नुहुन्छ। त्यो बक्स चाहिँ हाम्रो पछाडि छ। साप्ताहिक सङ्गति प्रत्येक शनिबार बिहान 9देखि 10:15 बजेसम्म साप्ताहिक सङ्गति आराधना सेवा भइरहेको छ। प्रत्येक 4 महिनामा मण्डलीबाट हुने गरेको हाजिरी जवाब सङ्गति यही डिसेम्बरमा हुन गइरहेको छ। सबैजनाले यसैको पुस्तकबाट पढ्नुहोला, पढ्नु भएको छ भन्ने विश्वास छ। आउँदै गरेको क्रिसमस कार्यक्रमको लागि प्रार्थना सहित तयारी हुन सक्नुहुनेछ कि यस वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन्, मुक्ति पाउन सकेका हुन्। एउटा दुईटा म थप्न मन लाग्यो। हामी सबैजना विश्वासी परमेश्वरका जन हौँ। यसै कारण जस जसले मिसन भेटीको लागि प्रतिज्ञा गर्नुभएको छ, तपाईँहरूले आफ्नो प्रतिज्ञा गरेको भेटी दिन सक्नुहुनेछ। अनि त्यसमा अलिकता जोड्न मन लाग्यो, जस जसले दिइराख्नु भएको छ दशांश भेटीहरू, तपाईँहरूलाई धन्यवाद छ। र जस जसले अहिलेसम्म दिनुभएको छैन, कृपया हजुरहरू पनि यो डिसेम्बर महिना 2024 जान लागेको छ, यसै महिनादेखि हजुरहरूले नि प्रतिज्ञा गर्नुहोस् कि 2025बाट चाहिँ म 100 रुपियाँ कमाएँ भने मेरो परमेश्वरलाई 10 रुपियाँ दिन्छु भनेर तपाईँहरूले प्रार्थना सहित अगाडि बढ्नुहोस्। परमेश्वरले अवश्य तपाईँहरूको खाँचोहरूमा पुरा गर्नुहुनेछ। भन्दै गर्दाखेरि अलिकता भन्दा तितो पनि लाग्न सक्छ, तितो नमानिदिनुहोस्। जुन कुरा अगुवाई भएको छ म त्यो भन्न नै चाहन्छु, किनभने हाम्रो रजिस्टर ठुलै छ। त्यो रजिस्टरमा हामीले नाम लेख्दै गयौँ भने त एकपट्टि हाम्रो नाम नअटेर अर्कोपट्टि पनि लेख्नुपर्ने स्थिति हुन्छ। तर पनि जस जसले दिनुभएको छ रजिस्टरमा नाम लेख्दा त आदि पनि हुन्न। यसै कारण यो पनि हजुरहरूको बिचमा अवगत गराउन चाहन्छु। र क्रिसमसको जो पनि क्रिसमसको भेटीहरू हजुरहरूले दिँदै आउनु भएको छ, त्यो दिन यति देऊ त्यति देऊ भन्ने कुरा छैन। हजुरहरूले आफ्नो शक्ति क्षमता अनुसार दिन सक्नुहुन्छ। यदि दिन नसक्ने कोही हुनुहुन्छ भने हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुनेछ। परमेश्वर जान्नुहुन्छ, किनभने परमेश्वर तपाईँ हामीले त यो कपालको केस गनेर सिद्ध्याउन सक्दैनौँ, तर परमेश्वरले त गन्न सक्नुहुन्छ। आमेन। हामी मण्डली आउँछौँ, मण्डलीमा आउँदाखेरि जस जसले बाइबल लिएर आउन सक्नुहुन्छ लिएर आउनुहोस्, जसले सक्नुहुन्न यहाँ बाइबलहरू थुप्रै छन्। यसकारण हामी विश्वासी सबै थाहा छ, जब यहाँ वचन प्रचार हुन्छ पछाडि मोबाइल चल्छ, किनभने इन्टरनेटको जमाना हो, मोबाइलबाट पनि वचन हेर्दै हुनुहुन्छ होला। तर पनि नयाँ आउनेहरूले त अगाडिबाट वचन दिइराखेको छ, पछाडि त मोबाइल चलाइराख्दा रहेछन् भन्छन् कहिले कहिले आउनेहरूले। त्यसै कारण यो वचनको 25 देखि 30-35 मिनटभन्दा हाम्रो ज्यादा हुँदैन। हजुरहरूले कृपया गरेर 25-30 मिनट भए पनि मोबाइललाई चाहिँ छुट्टी दिनुहोस्, अघि छुट्टी दिनु भनेको छ। त्यसै कारणले हजुरहरूले यहाँबाट बाइबल लगेर हेर्न सक्नुहुन्छ अनि सेवा सङ्गति खतम भएपछि फेरि ल्याएर राखिदिन सक्नुहुन्छ। हजुरहरूले नराम्रो नमानिदिनुहोस्, एउटा सही कुरा मैले बताएको छु। हजुरहरूले नि यो सही नै हो भन्ने लिनुभयो भने सबैको कल्याण हुनेछ र परमेश्वरमा हामी आज्ञाकारी हुनेछौँ। सूचना केही छुट्यो भने हाम्रो गुरुबाबाले दिनुहुनेछ। यो समय परिचयको वचनको लागि हाम्रो निवास सरलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ ल।
ओके, सबैलाई जय मसीह। हामी लुका 2 अध्याय निकाल्न सक्छौँ। लुका 2 अध्यायको 9 र 10 पदमा यहाँ यसरी लेखिएको छ, अगाडि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अनि ती स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जुन चाहिँ सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाऊदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सँगै हामी 16 र 17 पदलाई पनि हेर्नेछौँ लुका 2 अध्यायको। अनि तिनीहरू हतार हतार आए अनि तिनीहरूले मरियम, युसुफ र डुडमा सुतिरहेका बालकलाई भेटाए। अनि यो देखेपछि ती बालकको विषयमा तिनीहरूलाई बताइएको कुरा तिनीहरूले चारैतिर सुनाए। अनि विशेष गरेर एक अध्यायमा, लुका 1 अध्यायमा हेर्छौँ भने येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी गरिएको छ। अनि मरियम कहाँ गब्रिएल स्वर्गदूत आउँछन् छैटौँ महिनामा। अनि उनले भन्छन् कि मरियमलाई, अनि तिमी चाहिँ गर्भवती हुनेछौ भनेर। अनि मरियम चाहिँ छक्कै पर्छन् र अचम्मित हुन्छन् कि यो त कसरी हुन सक्छ, अनि मैले त कुनै पनि पुरुषलाई जान्दिनँ, मलाई। अनि उनी छक्कै पर्छन्। अनि स्वर्गदूतले भन्छन् कि अनि यो चाहिँ परमेश्वरको निम्ति, मानिसको निम्ति असम्भव छ, तर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। अनि अहिलेको साइन्सले पनि यही बताउँदछ प्रियहरू हो। अनि अहिलेको संसारले पनि, संसारको शिक्षाले पनि यही बताउँदछ। अनि तर बाइबल चाहिँ साइन्स जस्तो होइन प्रियहरू हो। हाम्रा सोचहरू अनि परमेश्वरका सोचहरूसँग मिल्दैन। हाम्रा विचारहरू भन्दा परमेश्वरका विचारहरू अत्यन्तै महान छन्। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसपछि मत्ती 1 अध्यायमा गएर हेर्छौँ भने युसुफ भन्ने व्यक्तिको मगनी मरियमसँग भएको छ विवाह गर्नुभन्दा केही समय अगाडि। अनि युसुफले अनि थाहा पाउँछन् कि मरियम चाहिँ गर्भवती भएकी छिन् भनेर। जब उनले थाहा पाउँछन् भने उनी चाहिँ, युसुफ चाहिँ धर्मी व्यक्ति थिए अनि परमेश्वरको साथ साथ हिँड्ने व्यक्ति थिए। अनि यो कुरा जब व्यवस्थाले थाहा पाउँदछ भने याद गर्छ, ढुङ्गाले हानेर मारिनु पर्दछ। अनि यो कुरालाई उनले त्याग्ने विचार गरे गुप्तैमा राखेर यो कुरालाई सोचिरहेका छन्। अनि युसुफ कहाँ स्वर्गदूत आएर भन्छन् कि, याद गर्नुहोस्, स्वर्गदूत आएर भन्छन् कि नडराऊ, सपनामा प्रभुका दूत आएर भन्छन् नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ त पवित्र आत्मापट्टिबाट हुनुहुन्छ भनेर उनले बताउँदछन्। र येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै अनि यो कुरा बताएको छ र उनको नाम येशू राख्नु भनेर अगाडि नै बताएको छ। येशूको अर्थ हुन्छ मसीह, अर्थात् मुक्तिदाता, मानिसहरूलाई पापबाट छुटकारा दिनुहुने भनेर बताउँदछ। अनि आज मानिसहरू के के कुराहरूदेखि डराउँछन् याद गर्नुहोस् त। मानिसहरू संसारमा हेर्छौँ भने मानिसहरू आफ्नो भविष्यदेखि डराइरहेका छन्, ऋणदेखि डराइरहेका छन्, पैसा कसरी कमाउने भनेर डराइरहेका छन्, अनि मृत्युदेखि डराइरहेका छन्। याद गर्नुहोस् त। अनि मानिसहरू क्यान्सरदेखि डराइरहेका छन्, कोरोना भाइरसदेखि डराइरहेका छन्, तर परमेश्वरदेखि डराउँदैनन् मानिसहरू। याद गर्नुहोस् त, विभिन्न कुराहरूदेखि डराइरहेका छन् संसारमा, तर तपाईँ र हामीले चाहिँ डराउन आवश्यक छैन, कारण हाम्रो भविष्य परमेश्वरको हातमा छ। हामी चाहिँ अनन्तसम्म परमेश्वरको हातमा सुरक्षित छौँ प्रियहरू। परमेश्वर हामीसँग हुनुहुन्छ, इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। उहाँको दया, कृपा र अनुग्रह अनि हामीमाथि छ। अनि परमेश्वर तपाईँको जीवनको उत्तर हुनुहुन्छ। अनि यहाँ चाहिँ सबैभन्दा पहिलो सुसमाचार चाहिँ गोठालाहरूलाई सुनाएको छ। किन हेरोद राजा कहाँ गएर यो सुसमाचार सुनाएन? किन शास्त्री फरिसीहरू कहाँ, किन त्यो समयका बुद्धिमान व्यक्तिहरू कहाँ गएर सुनाएन? याद गर्नुहोस् त। तर साधारण गोठालाहरू कहाँ गएर सुसमाचार सुनाइएको छ, किनकि परमेश्वरले संसारका बुद्धिमान कुराहरूलाई मूर्ख तुल्याउनुको निम्ति हामी जस्ता मूर्ख व्यक्तिहरूलाई चुन्नु भएको छ। याद गर्नुहोस् त। अनि यो चाहिँ पहिलो सुसमाचार भएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट जन्मिनुहुन्छ अनि हामी जस्तै साधारण रूपमा यस संसारमा हुर्किनुहुन्छ, हामी जस्तै हाँसखेल गर्नुहुन्छ। याद गर्नुहोस् त, उहाँले विशेष गरी उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँ यस संसारमा हिँड्नुभयो अनि उहाँ आँधीलाई शान्त पार्नुभयो, उहाँले अचम्मका कामहरू गर्नुभयो, उहाँले अन्धालाई दृष्टि दिनुभयो, पानीमाथि हिँड्नुभयो, समुद्रलाई शान्त पार्नुभयो, भूत आत्मा लागेका मानिसहरूलाई, दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्नुभयो, मरेका 4 दिन भएका मानिसहरूलाई जीवित पार्नुभयो उहाँले। याद गर्नुहोस् त, उहाँले 5000 भन्दा धेरै व्यक्तिलाई दुई रोटी, पाँचवटा रोटी दुई माछाले खुवाउनु भयो र अन्त्यमा उहाँ क्रुसमा मर्नुभयो र सम्पूर्ण मानिसहरूको पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो अनि गाडिनुभयो। र तेस्रो दिनको बिहान जब मरियम मग्दलिनी भन्ने व्यक्ति अनि उनीहरू बिहानै त्यो चिहानमा जान्छन् र त्यो चिहान चाहिँ रित्तो भेटाउँदछन्। त्यो चिहान चाहिँ खाली थियो। अनि दुईजना स्वर्गदूतहरूले भन्छन् त्यहाँ छिनेर, उहाँ त यहाँ हुनुहुन्न, अनि जिउँदा मानिसलाई मरेको बिचमा तिमीहरू किन खोज्छौ? उहाँ त यहाँ हुनुहुन्न, उहाँ त जीवित भएर उठ्नु भएको छ। याद गर्नुहोस्, मलाई थाहा छ म यस संसारमा कहाँबाट आएको हुँ, म यस संसारमा किन छु, अनि मेरो उद्देश्य के हो, अनि म भोलि कहाँ जाँदैछु, अनि म चाहिँ स्वर्गको यात्रामा छु। यो पृथ्वी भनेको मेरो यात्रा हो। के तपाईँलाई थाहा छ तपाईँ संसारमा किन हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरलाई भेट्न तयार हुनुहुन्छ? अनि यो कुरालाई सोच्नुहोस्। याद गर्नुहोस्, येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। यदि विश्वास गरेका छैनौँ भने जब जुन दिन एउटा व्यक्तिले येशू ख्रीष्टमाथि व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छ भने उसले पापको क्षमा पाउनेछ, उद्धार मुक्ति पाउनेछ र अनन्त जीवन पाउनेछ। आज मानिसहरू संसारमा उद्धार मुक्ति पाउनको लागि विभिन्न कार्यहरू गरिरहेका छन्, विभिन्न धर्मकर्महरू गरिरहेका छन्, विभिन्न थुप्रै पैसाहरू खर्च गरिरहेका छन्। अनि यो कुरा हामी यहाँ सुनेर पाउन सक्छौँ। तर जब कसैले येशूमाथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउनेछ। यो चाहिँ बडो आनन्दको सुसमाचार यो प्रधानमन्त्रीसँग छैन प्रियहरू, यो देशका राजाहरूसँग छैन, यो देशका शिक्षित बुद्धिमान व्यक्तिहरूसँग छैन, मात्र तपाईँ र हामीसँग छ। यो बडो आनन्दको सुसमाचार तपाईँसँग छ, यो अनन्त जीवन दिने सन्देश तपाईँसँग छ। र अन्त्यमा जब हामी अन्त्यमा हेर्छौँ भने उनीहरू चाहिँ हतार हतार गर्दै, याद गर्नुहोस् त, हतार हतार गर्दै आएका छन्। के तपाईँ र हामी चाहिँ परमेश्वरको निम्ति हतार हतार गरिरहेका छौँ कि हामी सुसमाचारको निम्ति हतार हतार गरिरहेका छौँ कि हामी सङ्गतिको निम्ति हतार हतार गरिरहेका छौँ? यो चाहिँ हाम्रो लागि चुनौतीको विषय हो, अत्यन्तै च्यालेन्जको विषय हो प्रियहरू हो। अनि आज हामी मानिसहरू संसारमा कसैले 1000 रुपियाँ दिन्छ भने त्यहाँ छिनेर मानिसहरू लाइन लाग्छन् प्रियहरू हो। तर मात्र यी गोठालाहरू चाहिँ यहाँ छिनेर हतार हतार गर्दै आफ्नो कामलाई छोडेर मुक्तिदातालाई हेर्न आएका छन्। उनीहरूलाई कुनै पनि भौतिक कुराको प्रलोभन थिएन प्रियहरू। आज तपाईँ हामी चर्चमा आउँछौँ कि यहाँ डलर पाउँछौँ र हामी आएर हामीलाई भरे बेलुका खाना पुग्छ र यहाँ आउने बित्तिकै? याद गर्नुहोस् त, हामीलाई के को कुन कुराले हामीलाई लोभ्याइरहेको छ? हामी यहाँ पैसा पाउँछौँ र यहाँ आएर? याद गर्नुहोस् त, हामी परमेश्वरसँग उपस्थितिलाई अनुभव गर्दछौँ, हामी परमेश्वरलाई चिन्ने कुरामा अगाडि बढ्दछौँ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध स्थापित गर्दछौँ। कारण हामीले मुक्ति पाएका छौँ, हामीले हाम्रो पापको क्षमा पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हामी परमेश्वरको उपस्थितिको अनुभव गर्दछौँ र हामी परमेश्वरसँग सम्बन्धित हुनको निम्ति हामी यहाँ छिनेर आउँदछौँ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, परमेश्वरको आवाज सुन्नको निम्ति आउँछौँ। अनि अन्त्यमा गोठालाहरूले चारैतिर सुसमाचार सुनाए प्रियहरू। याद गर्नुहोस् त, तपाईँ र हाम्रो आजको जिम्मेवारी भनेको यही नै हो कि यो बडो आनन्दको सुसमाचार हामीले आफ्नो छिमेकीलाई सुनाउनु जरुरी छ। यो सुसमाचार सुनाउने जिम्मेवारी हरेक विश्वासीको प्रियहरू हो, पास्टर र प्रचारकको, मिसनरीको मात्र होइन। एक परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। आमेन। हुन्छ, बाँकी समय हामी आदरणीय पास्टर बुवालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। मेरी क्रिसमस भन्ने बेला सुरु भयो यो बलेपछि, होइन? अनि क्रिसमस जब नजिकै आउँछ तब हामी अत्यन्तै उत्साहित पनि हुन्छौँ सबैजना, अलिक बढी सदाभन्दा जोस हुन्छ, किनभने परमेश्वरले यो संसारमा तपाईँ र म जस्ता मानिसहरूको निम्ति स्वर्ग छोड्नु भएर आउनुभयो र यो उत्सव, यो जन्म उत्सव, जन्म दिवस होइन होला, जन्म दिवस चाहिँ सायद मरेको मान्छेको मनाइन्छ होला, जन्म उत्सव हो। यो उत्सवले हामीलाई अर्कै एउटा रौनकता दिन्छ, एउटा त्यो खुसी दिन्छ, त्यो आनन्द दिन्छ। आमेन।
यही हो त रौनकता। हामी क्रिसमसमा प्रभु जन्मिँदाखेरि अत्यन्तै खुसी हुने, नाच्ने, क्यारल गाउने, रमाउने, उत्साहित हुने, हल्ला खल्ला गर्ने। अनि फेरि अनि गुड फ्राइडे आउँछ नि, जब प्रभु येशू ख्रीष्ट क्रुसमा जान्छ त्यतिखेर रुने भन्ने करा एकदम त्यतिखेर चाहिँ रोइरहने क्या, रोइरहने, अत्यन्तै भावुक भइरहने विश्वासी होइन। हामी सधैँ रमाउने मानिसहरू भन्न खोजेको छ। भन्न खोजेको चाहिँ क्रिसमसमा हामी अत्यन्तै रमाउने, खुसी हुने, नाच्ने, हरेक कुरा गर्न तयार हुने। अनि फेरि जब गुड फ्राइडे इस्टर आउँछ त्यतिखेर फेरि रुवाबासी चल्ने, किनभने क्रुसमा जानुभयो नि त, प्रभु मर्नुभयो नि त, हो नमर्नु भएको पनि हुन्थ्यो भनेर फेरि त्यो हामी यति भावुक हुन्छौँ। त्यस्तो खालको विश्वासी होइन हामी। येशू ख्रीष्ट बालक मात्रै हुनुहुन्न, येशू ख्रीष्ट बालक भएर आउनुभयो, मानिस भएर आउनुभयो, जन्मिनुभयो यस धरतीमा। यो एकदम राम्रो कुरा हो, यो अत्यन्तै राम्रो गुड न्युज हो। हामी यही कुरा बताइराख्छौँ, तर त्यति मात्र होइन, अहिले प्रभु बालक भइराख्नु भएको छैन। अहिले प्रभु महिमित हुनुहुन्छ, हामी सबैको जीवनको प्रभु हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँको प्रभुत्वलाई हामी कहिले बुझ्न सक्दैनौँ, सारा मानिसले बुझ्न सक्दैनन्। अनि यो महान परमेश्वरलाई अब उहाँ आउँदै हुनुहुन्छ फेरि हामीलाई लिनको लागि, बादलमा उहाँ देखा पर्दै हुनुहुन्छ, हामी सबैजना भेट्न जानेछौँ। अनि त्यसको तयारी गरेर हामी बस्छौँ। मण्डली चाहिँ खालि बालक जन्मिनुभयो, बालक जन्मिनुभयो मात्रै भनेर होइन, प्रभु महिमित भइसक्नु भएको छ। तर फेरि यो सिजनमा नभनी सुख पनि छैन, किनभने उहाँ बालक भएर आउनुभयो तपाईँ र मेरो पाप बोक्नको लागि, होइन, क्रुसमा जानको लागि, मर्नको लागि। यो अत्यन्तै महत्त्वपूर्ण छ। जय मसीह, जय मसीह। शान्ति बहिनी पनि 50 दिनको दुबईको बसाइपछि आउनुभएको छ। उहाँ दुबई बसेर आउनुभयो, देश पनि दुबई, श्रीमानसँग हुनुहुन्थ्यो, अनि दुवैजना बसेर आउनुभयो। त्यसपछि हाम्रो बिचमा आज कतिजना नयाँ अनुहारहरू पनि म देख्दैछु, प्रभुलाई धन्यवाद होस्। अनि हामी पुराना नयाँ जति छौँ, कतिजना छैनौँ पनि, फेरि एकपटक एकले अर्कालाई जोरदार ताली बजाएर हामी स्वागत गर्दै एउटा कुरा भन्न खोज्छु, तपाईँलाई देखेर म खुसी छु, तपाईँलाई देखेर म खुसी छु, तपाईँलाई देखेर म खुसी छु, आनन्दित छु। आमेन। यो अघिल्लो हप्तादेखि हामीले सिकेको है यो डाइलग, तपाईँलाई देखेर म खुसी छु, अघिल्लो हप्तादेखि सिकेको डाइलग। अझै अगाडि अगाडि पनि हामी आउन सक्छौँ, कतिजनालाई अप्ठ्यारो छैन भनेदेखिलाई हुन्छ। राम्रो मिठो वचन हामीले निवास सरबाट सुन्यौँ स्न्याक्सको रूपमा। अब हामी फेरि लन्च खानेछौँ, अर्थात् भात खानेछौँ, हुन्छ। एउटा उदाहरण भन्न मन लाग्यो। एउटा मान्छेको सबै कुरा ठिक रहेछ, अत्यन्तै ध्यान दिनु, अब सब कुरा ठिक रहेछ उसको, परिवारमा परिवार, बालबच्चामा अत्यन्तै राम्रो छोराछोरीहरू, श्रीमती यति राम्री कि यति राम्री, चन्द्रमाको के भन्छ नि एउटा, होइन हजुर, होइन के भन्छ, चन्द्रमुखी जस्तो भन्न खोजेको, चन्द्रमुखी जस्तो, ज्वालामुखी जस्तो होइन क्या, चन्द्रमुखी जस्तो श्रीमती। अनि छोराछोरी हेऱ्यो भने छोराछोरी, यो चन्द्रमुखी किन भन्यो भने पैसा हुँदाखेरि चाहिँ चन्द्रमुखी हुन्छन् रे क्या श्रीमतीहरू, अनि पैसा सिद्धिन सिद्धिन लाग्यो भनेदेखि चाहिँ के हुन्छन् रे? होइन, अर्को एउटा के मुखी थियो हजुर, ज्वालामुखी जाने सबैले है, सूर्यमुखी हुन्छन् रे। पैसा आदि आदि हुँदा अलिअलि बाँकी रहँदा सूर्यमुखी हुन्छन् रे, अलिअलि पोल्ने अलिअलि ठिकै। पहिला चन्द्र भन्थ्यो अति नरम भइरह्यो नि त होइन, त्यसपछि जब सकियो अनि सबै समस्या हुन थाल्यो घरमा, अनि ज्वालामुखी हुन्छन् रे कि। ल छोडिदिउँ त्यो कुरालाई। अनि त्यो मान्छेको सबै कुरा ठिक रहेछ, श्रीमती पनि चन्द्रमुखी जस्तो, बालबच्चा हेऱ्यो एकदमै राम्रो, छिमेकमा उसको राम्रो, सबैसँगको सम्बन्ध अत्यन्तै राम्रो, सम्बन्ध अति राम्रो, सबैले हाई हाई गर्ने, उसको राम्रो जागिर पनि रहेछ, अफिस पनि रहेछ, सब कुरा रहेछ उसको। अनि सब कुरा भइसकेपछि अफिसमा पनि फेरि उसलाई सबैले मन पराउने, सबै स्टाफले मन पराउने, ओहो सर, मलाई सम्झिनु एकछिन, हरि सर तपाईँ जस्तो त यत्तरी आज तपाईँ अलिकति आज केही भनौँ न बिमारी भएर घरमा बस्नुभयो भने साह्रै हामीलाई त त्यो दिन काट्नै गाह्रो हुन्छ, सती तपाईँ रमाइलो मान्छे, हँसाउने मान्छे, अत्यन्तै हाँसिरहने मान्छे होइन, यस्तो प्रकारले स्टाफहरूले पनि भन्ने, उसको ऊभन्दा माथिको बोसले पनि उसलाई असाध्यै भर पर्ने, अत्यन्तै राम्रो मान्छे त्यो मान्छे रहेछ। अनि गाउँमा पनि जब उसलाई नदेख्दा, बिहानै अरू समाज वरिपरिको मान्छे उसलाई नदेख्दा साह्रै नै मान्छेहरू दुःखी हुँदो रहेछन्, खुसी हुँदो रहेछन्, किनभने त्यो मान्छे नै छैन उमा, त्यो नहुनु भनेको चाहिँ त्यो समाजै, त्यो घरै अँध्यारो हुने, खल्लो हुने, त्यस्तो हुँदो रहेछ कि। तर त्यस्तो मान्छेको एउटा बानी खराब रहेछ, त्यस्तो मान्छेको एउटा बानी खराब रहेछ। कस्तो बानी खराब भन्दा त्यो मान्छे जँड्या रहेछ। उसको एउटा खराब बानी चाहिँ जाँड खाने बानी नराम्रो। जब बेलुका भयो कि संसारै मेरो भन्दै बाटो हिँड्ने, सबलाई होइन गर्ने, लरबरिँदै हिँड्ने, त्यस्तो गर्ने। अनि त्यो यति राम्रो मान्छे, यस्तो आँखामा हाले पनि नबिजाउने मान्छे, एउटा बानी खराब छ यसको, यो बानी राम्रो भइदिए त हुन्थ्यो भनेर सल्लाह गर्दा रहेछन् अरू पनि। घर परिवारमा पनि श्रीमतीले पनि त्यही, छोराछोरीले पनि त्यही भन्दा रहेछन्। त्यस पछाडि भनेछन् उसलाई, भन्न थालेछन्, हेर्नुहोस् तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ, के गर्नु, तर एउटा तपाईँको यो बानीले गर्दा तपाईँ साह्रै नराम्रो, तपाईँ चाहिँ अत्यन्तै होइन, यसले गर्दा तपाईँ नराम्रो हुनुभयो, यति नभए तपाईँ चाहिँ के भन्नु र, तपाईँ जस्तो मान्छे संसारमै छैन भनेर चाहिँ सबैले उसलाई उत्साह दिन थालेछन्। अब यो बानी छोडिदिनुहोस्, यो बानी यसले गर्दा तपाईँलाई नराम्रो, कुन दिन तपाईँ मर्नु, तपाईँ होइन ठुलो दुर्घटनामा पर्न सक्नुहुन्छ भनेर सम्झाउन थालेछन्। अनि त्यसपछि होइन, सबै राम्रै छ त, के खिचखिच गरे, यति राम्रो, मैले तिमीहरूलाई भनेको बेलामा पैसा दिएको छैन कि, सब कुरा घर परिवारमा तिमीहरूलाई होइन सब कुरा ठिकठाक पारिदिएको छु त, यो अब एउटा कुरामा के कम्प्लेन गरे मलाई, यो त मेरो खुसीको लागि मैले गर्न पाउनुपर्छ नि भनेर उसले भन्दो रहेछ। तर होइन होइन, यो सब कुरा ठिक हुँदाहुँदै पनि यो चाहिँ भएन भनेर सम्झाउँदा रहेछन्, सम्झाउँदा रहेछन्। अफिसमा पनि सम्झाउन थालेछन्। अब खाने मान्छेले एक दिन होइन, दुई दिन होइन, खाँदा खाँदै धेरै विध्वंस मचाउन थालिहाल्यो। अनि अफिस पनि ढिलो जान थाल्यो, होइन। यस्तो धेरै कुरा भइसकेपछि अफिसका स्टाफहरूले पनि उसलाई सम्झाउन थालेछन् कि यो बानी चाहिँ छोड्नुभयो भने सर तपाईँ अत्यन्तै राम्रो, अत्यन्तै राम्रो हुन्थ्यो भनेर भन्न थालेछन्। अनि साह्रै तनाव भएछ उसलाई एक दिन त, सबैले क्याउ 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 गरिसकेपछि अत्यन्तै तनाव, अत्यन्तै तनाव भएछ। त्यसपछि आएछ, त्यसपछि आफ्नो कोठा रुमभित्र छिरेर चुकुल आएछ। अनि श्रीमतीले भन्छन्, के चुकुल आउनुभयो, ढोका खोल्नुहोस्, ढोका। होइन, म खोल्दिनँ भनेछ। त्यसपछि खोल्नुहोस् न, खोल्नुहोस् भनेछ। त्यसपछि बोल्नै छोडेछ। ला, तनाव भएर केही पो गर्ने हो कि, आफूलाई हानि गर्ने हो कि भनेर श्रीमतीलाई छटपट। अनि बालबच्चालाई पनि, ए छोरा, ए छोरी, लौ न, बुवा भित्र चुकुल आउनु थाल्यो, चुकुल लाएर बस्नु भएको छ, खोल्न भन न, खोल। अनि बाबा बाबा भन् छोरी छोरी आउँछन्, ढोका खोल्न लाउँछन्, होइन, खोल्दै खोल्दैन, बोल्दा पनि बोल्दैन। बर्बाद भयो अब, बेकार नभनेको भए पनि हुन्थ्यो है, बेकार नभनेको हुन्थ्यो, टेन्सन भएछ क्यारे। राम्रो मान्छेलाई होइन नराम्रो भन्न थालेपछि त सबैको हाई मान्छे क्या, फेरि टेन्सन हुन थालेछ। अनि केही गर्दा पनि नभइसकेपछि त खोल्दै खोल्दैन। अनि उसको पालो चाहिँ भित्र के गर्दैछ, यसो उतापट्टिबाट झ्याल काहीँबाट यसो हेरेर कतैबाट एउटा आइडिया लाएर उताबाट भर्याङ लाएर हो कि कसरी हेर्दै जाँदा त भित्र के भन्दै रहेछ भने सबै उसले खाने ती होइन बियरका रक्सीका ती सिसीहरूलाई हेरेर जम्मा पारेछ कि त्यो त त्यहाँ रहेछ नि होइन भित्र। त्यस पछाडि तैँले गर्दा मेरो इज्जत भन्दो रहेछ, झ्याम फुटाउँदो रहेछ भित्र। त्यसो गरिरहेको रहेछ कि उसको काम भइरहेको छ, के बोल्थ्यो त्यसले, तैँले गर्दा मेरो इज्जत माटोमै मिल्यो होइन त भन्दो रहेछ। खाली सिसीलाई जऱ्याम हान्दो रहेछ। फेरि तैँले गर्दा होइन भन्छ, अर्को झ्याम गर्दै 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 पर एउटा रहेछ क्या। अनि यसो हेर्छ, त्यो त फुल रहेछ, त्यो त भरि रहेछ, खाली रहेनछ। तिमी त है, तिमी त निर्दोष छौ है भनेर त्यसलाई निर्दोष छौ भनेर फुटाएनछ। सबै फुटायो, तर त्यो एउटालाई उसले निर्दोष छौ है तिमी भनेर फुटाएनछ। भनेपछि अब उसलाई अझै पनि त्यो छोड्ने इच्छा त छैन, साँच्चीकै पश्चाताप उसले गरेको होइन। जसको सम्बन्ध के भयो त्योसँग हुँदाखेरि त्यसले गर्दा उसको जीवनलाई अत्यन्तै अत्यन्तै खल्लो बनाइदियो, अत्यन्तै उसको जीवनलाई त्यसले के गर्यो, बेकारको बनाइरहेको थियो। यो उदाहरण भनेपछि तपाईँले पक्कै पनि वचन सुन्नुहुन्छ भनेर मैले भनेको। त्यस कारणले अब हामी वचनतिर जानेछौँ। भजन सङ्ग्रह 16 अध्याय पल्टाउँ। अब तपाईँको ध्यान रक्सीका ती सिसीतिर, त्यो मान्छेतिर भन्दा पनि वचनतिर हुनेछ भन्ने म आशा गर्दछु। र भजन सङ्ग्रह 16 अध्यायको हामी 8 देखि 11 पदलाई पढ्नेछौँ। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। कति मिठो पद है। हामी सबैले भनौँ न एकचोटि, हुन्छ? तपाईँले मलाई पछ्याउनु भए पनि हुन्छ, बाइबल पल्टाइसक्नु भएको छ भने बाइबलमा हेरेर भन्न पनि सक्नुहुन्छ, नत्र यहाँ त भन्न सक्छौँ नि, यसलाई त हेरेर भन्न सक्छौँ नि, यसलाई चाहिँ पढौँ, अरू सबै नहुनु, यसलाई चाहिँ पढौँ, हुन्छ? 1, 2, 3। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। मेरो दाहिने हातपट्टि त्यो फुल प्याक चाहिँ छैन, मेरो दाहिने हातपट्टि अर्को त्यस्तो महत्त्वपूर्ण विषय छैन, तर दाहिने हातपट्टि को हुनुहुन्छ? मेरो दाहिने हातपट्टि उहाँ हुनुहुन्छ, यसैले म डगमगाउने छैन, यसैले म डगमगाउने छैन। अनि माथि के भन्दैछ? मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। मेरो सामु मैले कसलाई राखेको छु? कुन कुरालाई मैले महत्त्वपूर्ण ठानेको छु? यो चाहिँ एउटा प्रश्न हो। यो चाहिँ यस्तो सम्बन्ध हो, यो चाहिँ अत्यन्तै राम्रो सम्बन्ध हो। परमेश्वरलाई मैले सधैँ मेरो सामु राख्नु पहिलो कुरा त्यही हो। दाउदले यसो भन्दैछ। त्यसपछि 9 पद, 10, 11 सम्म हामी पढ्नेछौँ। यसकारण मेरो हृदय आनन्दित छ र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम लिन्छ। जब परमेश्वरलाई हामी दाहिने हातपट्टि राख्छौँ अथवा उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरालाई अनुभव गर्छौँ, अनि जब हामी परमेश्वरलाई आफ्नो सामु राख्छौँ, जहिले पनि जे पर्दा पनि, अब के हुन्छ यसको परिणाम? 9 पदले भन्छ, यसकारण मेरो हृदय आनन्दित हुन्छ। त्यसो भएको भएर चाहिँ मेरो हृदय सधैँ के हुन्छ? आनन्दित हुन्छ, आनन्दित हुन्छ। अनि मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम लिनेछ।
10 पद, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न दिनुहुनेछ। 11 पद, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरिपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। भनेपछि यहाँ दाहिने हातै भएर टुङ्गियो, होइन? तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ। हामीले जीवनको बाटो देखेका छौँ, हामीले मृत्युको बाटो देखेका छैनौँ। अब मृत्युबाट हामी जीवनमा सरिसकेका छौँ। परमेश्वरले यो सबै कुरा हाम्रो निम्ति गरिसक्नु भएको छ, क्रुसमा यो प्रबन्ध गरिसक्नु भएको छ। त्यसैले तपाईँको उपस्थितिमा आनन्दको भरिपुरी छ, आनन्दको भरिपुरी छ। जब जीवनको बाटोमा हामी हिँडिरहेका छौँ भने, परमेश्वरलाई हामीले आफ्नो सामु राखिरहेका छौँ भने, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरालाई बुझेका छौँ भने हामीलाई त्यो आनन्द हुन्छ, उहाँको उपस्थितिमा हामी हुन्छौँ। अनि त्यस पछाडि तपाईँको दाहिने हातमा सदा सर्वदा सुख र चैनहरू छन् भनेपछि त्यो सदा सर्वदा रहिरहने सुख र चैनहरू आज परमेश्वरसँगको सम्बन्धको कारणले गर्दा तपाईँ र मैले पाएका छौँ, सम्बन्धको कारणले गर्दा पाएका छौँ, अरू कुराले गर्दा हामीले पाएका छैनौँ। अनि यो हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो। अब हामी आज म यही सम्बन्धको विषयमा अलिकति कुरा गर्नेछु, यहाँहरूको बीचमा अलिकति यही सम्बन्धको विषयमा कुरा गर्नेछु। त्योभन्दा अगाडि के हामी जीवनको अर्थ अन्य कुराहरूमा खोजिरहेका छौँ? के जीवनको अर्थ, तपाईँ र मैले जीवनको अर्थ अन्य कुनै कुरामा खोज्दैछौँ? खोज्दैछौँ? यो प्रश्न हो। उपदेशकले के भन्छन्? हामी उपदेशक 1:14 पदलाई पनि हामी पढ्नेछौँ। त्योभन्दा अगाडि उपदेशक 1:2 पद पनि पढ्छौँ हामी। अब उपदेशकको पुस्तकमा हामी केही समय रहनेछौँ। भजन सङ्ग्रहलाई छोड्यौँ, भजन सङ्ग्रह 16:8-11लाई याद गरिरहनु होला। अब हामी उपदेशकतर्फ लाग्दैछौँ। 1 अध्याय र 1 अध्यायको 2 पदले के भन्छ हेर्नुहोस् त। व्यर्थै व्यर्थ उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। व्यर्थै व्यर्थ कतिचोटि छ यहाँ हेर्नुहोस् त। व्यर्थै व्यर्थ उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। पाँचैवटा औँला छ यहाँ, 5 पटकसम्म व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। हामी जीवनको अर्थ के कुरामा खोज्दैछौँ? के अन्य कुराहरूमा हामी जीवनको अर्थ खोज्दैछौँ प्रियहरू? यो संसारमा अरू कुराहरूमा, अन्य स्रोतहरूमा जीवनको अर्थ हामी खोज्दैछौँ भने यो कुरालाई आज याद गरौँ। 14 पदलाई पनि हामी पढौँ। यहाँ 14 पदमा पनि उनले के भन्दैछन् भने, यो 1 अध्यायको 14 पदमा यस्तो भन्छन्, ल हेरौँ, सूर्य मुनि, के मुनि? हामी कहाँ बसालिएका छौँ अहिले? सूर्य मुनि, पृथ्वी मुनि छैनौँ है हामी, सूर्य मुनि। सूर्य मुनि गरिएका सबै कामहरू मैले देखेको छु, अनि हेर सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता हुन्। यहाँ गएर पनि उनले दोहोऱ्याउँदैछन् कि सबै कुरा मैले देखेको छु। यो यति अनुभवी राजाले भन्दैछन्, यति बुद्धिमान राजाले भन्दैछन्, उनले भन्दैछन् मैले सबै कुरा देखेको छु, सबै कुरा अनुभव गरेको छु, सबै कुरा मैले उपलब्ध गरेको थिएँ। के के गरेको थिएँ अहिले म समय भयो भने केही बताउन चाहन्छु। र सबै देखेको छु, सबै कामहरू गरेको छु, अनि हेर सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता रहेछन्, आत्माको खिन्नता रहेछन् भनेर उनले भन्दैछन्। बेअर्थका छन् भन्दैछन्। यसको मतलब बेअर्थका छन् भन्दैछन्। के तपाईँ सोच्नुहुन्छ, अर्थात् तपाईँ र म यस्तो सोच्छौँ कि हामीसँग अझै धेरै धेरै कुराहरू भयो भने म खुसी हुन्छु, मेरो सम्बन्ध राम्रो हुन्छ भनेर कि हामी अझै सोचिरहेका छौँ? जस्तो पैसा, खालि पैसा। अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ, 75 वर्ष लाएर विज्ञहरूले, वैज्ञानिकहरूले अनुसन्धान गर्दा मान्छे के गर्यो भने खुसी हुन्छ होला, के भयो भने खुसी हुन्छ भनेर 75 वर्ष अध्ययन गरे। पैसा भयो भने खुसी हुन्छ होला भनेर उनीहरूले त्यो अध्ययन गरेका थिए, तर वास्तवमा होइन रहेछ, होइन रहेछ भन्ने निष्कर्षमा पुगे। सबभन्दा ठुलो कुरो त सम्बन्ध रहेछ भन्ने निष्कर्षमा पुगे। पैसा होइन, सम्बन्ध। भनेपछि भौतिक थोकहरू, आर्थिक कुराहरू त्यो आफ्नो ठाउँमा छ। मान्छेले त्यो भयो भने हुन्छ भनेका छन्, नहुन्जेल। तर हुनेहरूलाई यो कुरा थाहा छ, त्यसले झन् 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 अशान्ति दिन्छ। याद छ तपाईँलाई? त्यो नहुन्जेल मात्रै त्यो भयो भने हुन्छ भन्ने लागेको हामीलाई, तर त्यो भयो भने नि त्यसले यति अशान्ति दिन्छ, यति अशान्ति दिन्छ नि, अति अशान्ति दिन्छ। अस्ति हामी कुरा गर्दै थियौँ, जडीबुटी जान लागेको पेप्सी कोलादेखि जाम रहेछ।
अनि त्यहाँ ती गाडीहरूले टाउकोमा यसरी हान्दै थियो, गाडी कारभित्र भएको मान्छेले यसरी कहाँ पुग्नु पर्ने हो, त्यो कारलाई ओभरटेक गरेर लान पनि मिल्दैन, लाइनमा बस्नै परिहाल्यो। हामी बाइक हुनेहरूलाई क्या मजा है, हामी त सुट्ट सुट्ट छिर्छौँ भनेर भन्दै थियो। हेर्नुहोस् त, त्यो बाइकमा चढ्दा त्यो मान्छेलाई गाडी चढ्न कति आनन्द रहर लागेको थियो, तर त्यो गाडी हुँदा उसलाई टाउको दुखाइ भयो, टाउको दुखाइ हुन्छ। हेर्नुहोस्, धेरै यस्ता कुराहरूले हामीलाई त्यही नै गर्नु छ लास्टमा गएर। त्यसैले याद गरौँ त, हामी यो भयो भयो, यो त्यो भयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ होला, खुसी हुन्छ होला, सम्बन्धहरू राम्रो हुन्छ होला भनेर हामी सोचिरहेका हुन सक्छौँ। होइन, अरू क्षेत्रमा जस्तो म यो क्षेत्रमा काम गर्दैछु, यो क्षेत्रभन्दा त्यो क्षेत्र राम्रो थियो कि, होइन, डक्टरभन्दा पाइलट ठिक थियो कि, टिचरभन्दा चाहिँ अर्को इन्जिनियर ठिक थियो कि, अर्थात् म चाहिँ सडकमा काम गर्दैछु, यो भन्दा त होइन अफिसमा खुट्टा हल्लाएर बस्ने राम्रो थियो कि। हेर्नुहोस्, सडकमा तपाईँले दिनरात गर्ने परिश्रम धेरै राम्रो हो, खेतबारीमा गर्ने परिश्रम धेरै राम्रो हो, किनभने अफिसमा गएर खुट्टा हल्लाउनेलाई झन् छिटो रोग लागेको छ, न घाम देख्न पाउँछ होइन, न चिसोको चिसै, न त फेरि घामको समयमा होइन उसको समयमा बाहिर निस्किन पाउँछ। यस्ता यी धेरै कुराहरू छन्, मान्छेलाई केही गरेर पनि कम्फर्ट हुँदैन। त्यसैले याद गरौँ त, यी एउटा क्षेत्र छोडेर अर्को क्षेत्रमा हुँदाखेरि अनि पैसा भएन भने, पैसा भयो भनेदेखि, अथवा यो काम गर्ने सेक्टरलाई छोडेर अर्को गरेँ भनेदेखि म खुसी हुन्छु कि, मेरो सबै कुरा राम्रो हुन्छ कि भनेर मानिसहरू सोचिरहेका हुन सक्छन्। वास्तवमा यो सबै कुरा हुँदैन। एक प्रसिद्ध टेनिस खेलाडी, टेबल टेनिस खेलाडी बोरिस बेकरले एकपटक यसो भनेका थिए, मैले यसअघि दुई पटक प्रसिद्ध प्रख्यात प्रतियोगिता जितेको थिएँ। त्यस्तो प्रख्यात प्रतियोगिता जितेको थिएँ जो धेरै धनराशिको थियो, अनि त्यो जितेको थिएँ। एकपटक सबैभन्दा कान्छो खेलाडीको रूपमा म अत्यन्तै धनी पनि भएको थिएँ। उनले भन्दैछन्, म अत्यन्तै धनी थिएँ, मसँग मलाई चाहिने सबै भौतिक सम्पत्तिहरू थिए, मलाई चाहिने सबै भौतिक सम्पत्तिहरू थिए, तर म खुसी भइनँ। उनले भन्दैछन्, यो प्रसिद्ध खेलाडीले भन्दैछन्, म खुसी भइनँ। प्रियहरू, यस्तै धेरै मानिसहरू छन् आज खुसी नहुने मान्छेहरू। बिजनेसम्यानहरू आज खुसी छैनन्, गायकहरू आज खुसी छैनन् है, अनि धेरै धेरै उच्च ओहदामा भएका मानिसहरू खुसी छैनन्, राजनीति गर्ने राजनीतिज्ञहरू खुसी छैनन्, सबै खाले पेसामा भएका मानिसहरू खुसी छैनन्, विदेशमा गएका मानिसहरू विदेशमा खुसी छैनन्, त्यो देश छोडेर अर्को देश जान चाहन्छन्, अनि उनीहरूलाई त्यहाँ सन्तुष्टि छैन, त्यहाँ खुसी छैन। यस्तो यस्तो जिगज्याग अर्थात् यस्तो यस्तो मान्छेहरूमा फरक सोचहरू आइरहेको छ। किन आइरहेको छ भन्दा त्यसमा ऊ खुसी छैन, त्यसमा ऊ खुसी छैन। अनि धेरै दुखी छन् मान्छेहरू, चिन्तित छन् मान्छेहरू, उनीहरूसँग कति पनि रत्तीभरि पनि उनीहरूसँग शान्ति छैन, सन्तुष्टि छैन, आनन्द छैन। किन छैन? उनीहरूले जीवनको अर्थ भेटाएनन्, अर्थात् जीवनको अर्थमा उनीहरू रमाउन सकेनन्। जीवनको अर्थ उनीहरूले बुझेका थिए, तर त्यसमा उनीहरू रमाउन सकेनन्। त बेअर्थका कुराहरू खोजिरहे। त्यसले वास्तवमा हामीलाई कुनै पनि, कुनै पनि, कुनै पनि भित्री सन्तुष्टि, आनन्द, खुसी दिन सक्दैन। ती कुराहरूले कहिल्यै दिन सक्दैन। मैले सबभन्दा धेरै पढेँ भने हुन्छु, अहँ, त्यसले हुँदैन। त्यही मान्छे झन् डिप्रेसनमा जान्छ। किन? पढ्ने जति पढिसक्यो, लगानी गरिसक्यो, समय गइसक्यो, बुढो भइसक्यो, जागिर हाम्रो पाउँदैन, डिप्रेसनमा जाने भइहाल्यो। त्यही भएर एकपटक पास्टर स्यालरले भन्नुभएको थियो, मानिसको हृदयमा एउटा प्वाल छ, अनि त्यो प्वाल चाहिँ केही गरेर पनि टालिँदैन, केही गरेर पनि त्यो प्वाल टालिँदैन, मात्रै परमेश्वरसँगको सम्बन्धले मात्रै त्यो प्वाल टालिन सक्दछ। आमेन। परमेश्वरसँगको सम्बन्ध, तपाईँले भन्नु होला परमेश्वरसँगको सम्बन्ध, अनि मैले त सम्बन्ध गाँसिसकेँ त। होइन, तपाईँले सम्बन्ध त गाँस्नुभयो, तर तपाईँको सम्बन्धलाई तपाईँले प्रगाढ बनाउनु भएको छैन। परमेश्वरसँगको हिँडाइ तपाईँसँग अत्यन्तै जुन प्रकारले हिँड्नुपर्ने थियो, जुन घनिष्ठ हुनुपर्ने थियो, त्यो छैन। अनि तपाईँको सम्बन्ध अब अत्यन्तै अत्यन्तै के भन्छ, चुडिन चुडिन लागेको छ। सम्बन्ध अत्यन्तै टुट्न टुट्न लागेको हुन सक्छ। त्यसो भएको भएर चाहिँ के हुन्छ त, हामीमा चैन छैन। हामीलाई अर्थपूर्ण जीवन मैले पाएँ भन्ने लाग्दैन, मैले अर्थपूर्ण कुराहरू पाएँ भन्ने मलाई लाग्दैन। मैले येशूलाई त चिनेँ, विश्वास त गरेँ, तर म अर्थपूर्ण जीवन मैले जिइरहेको छैन। मेरो सबै कुराहरू बेअर्थका कुराहरूतिर छ। मेरो सोच, मेरो विचार, मेरो तन, मेरो मन, मेरो हरेक चिज बेअर्थका कुराहरूतिर छ। अनि ममा त्यो खुसी छैन, खुसी छैन। सत्य किन र बिक्री नगर भनेर हितोपदेश 23:23 ले भन्छ। मैले सत्य त किनेँ, तर त्यसलाई मैले बेच्न थालेँ, मैले अरू कुरासँग साट्न थालेँ, अनि त्यसले गर्दा ममा चैन छैन, खुसी छैन। त्यसकारण परमेश्वरसँगको सम्बन्ध राम्रो छ भनेदेखि त्यो मेरो प्वाल टालियो, म अब खुसी छु, म आनन्दित छु, म सबै परिस्थितिमा रमाउन सक्छु भन्ने कुरा चाहिँ हुन्छ। यहाँ सोलोमनले त्यही कुरा पत्ता लगाए। उनले यस्तो कुरा पत्ता लगाए कि मैले गर्ने जति सबै कुरा गरेँ, तर त्यसले मलाई अर्थ दिएन, त्यसले मेरो जीवनमा आनन्द दिएन, आत्माको खिन्नता रे अनि बतासलाई खेदेको जस्तो भन्छन् अझै उनले। बतासलाई खेदेर कहाँ पुर्याउन सक्छौँ र हामीले? बतासले चाहिँ हामीलाई खेद्छ होइन? बतासलाई खेद्दै खेद्दै गयो भने हामी कहाँ कहाँ जाने? उनले भन्छन् बतासलाई खेदेको जस्तो आत्माको खिन्नता, सूर्यमुनि गरेको सबै कुरा व्यर्थ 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 भन्छन् उनले। उनले त्यो अनुभव गरे, उनले हरेक चिज गरेका थिए, अनि उनले बतासलाई खेदेको जस्तो मात्र भन्ने निष्कर्ष निकाले। सोलोमन अत्यन्तै धर्मानुरागी थिए। उनले नै मन्दिर बनाए, याद गर्नुहोस् त, यरूशलेमको इजरायलको सबभन्दा महिमित परमेश्वरले चाहेको मन्दिर उनले बनाएका थिए। दाउदले बनाउन खोजेका थिए, तर उनले बनाएका थिए। शिक्षा, उनको जस्तो शिक्षा, उनको जस्तो बुद्धि कसैको थिएन। टाढा टाढाबाट मानिसहरू धन र सुनहरू लिएर सोलोमन राजालाई भेट्न आउँथे। त्यस्तो बुद्धिमानी राजा थिए उनी। कहिलेतिर थिए थाहा छ? आजभन्दा येशू ख्रीष्ट आउनुभन्दा 900 वर्ष अगाडि थिए। आजभन्दा 2900 वर्ष अगाडि उनी थिए इतिहासमा। अनि उनको जस्तो धर्म, उनको जस्तो शिक्षा, उनको जस्तो रुपियाँ पैसा, उनको जस्तो सार्वजनिक कार्य, परियोजनाहरू, प्रसिद्धिहरू, त्यस पछाडि सृजनशील लेखनहरू, उनले 3000वटा त हितोपदेश लेखे भनेको छ। उनी त्यस्तो लेखक थिए, सृजनशील लेखन, उनका सुख विलासहरू, उनले चाहिँ होइन एउटा श्रीमती नभएर अरू श्रीमती ल्याउँदा हुन्छ कि भनेर कति श्रीमती ल्याए मलाई थाहा छ? 700 जना त श्रीमतीहरू ल्याए। अनि हरेक उनले बगैँचा बनाए, उनले हरेक हरेक थिएटरहरू बनाए, उनले हरेक यस्तो यो के भन्छ यो अहिलेको स्विमिङ पुलहरू बनाए, हरेक उनले गर्ने विधि जम्मै गरे। तपाईँले पढ्नुहोस् सोलोमनको बारेमा, अरू किताबहरूमा भन्छ यति गरे त्यति त एउटा मान्छेले पृथ्वीमा जन्मेर कसैले गर्दै गर्दैन। 700 बिहा गर्छ त, एउटा बिहा गर्दा त तिरमिरी झ्याइ देखिन्छ होइन? 7 जना भयो भने के होला? पासिबिलिटी भनेपछि चाहिँ एउटालाई सम्हाल्न गाह्रो छ, 700 जनालाई कसरी सम्हाल्ने होइन? उनले जति उपद्रव गरेको कसैले पनि एक हिसाबले भन्दा उपद्रव गरे जस्तै, अथवा उनले जति अनुभव गरेको कसैले छैन। हरेक कुरा गरे यस राजा सोलोमनले, दाउदका छोरा। यति प्रसिद्धि कमाएको मान्छे, हितोपदेशको पुस्तकमा उनले श्रेष्ठ गीत उनकै पुस्तक हो, उनले युवा अवस्थामा लेखेका थिए। अनि हितोपदेश उनले जब एकदमै अधवयसी हुँदाखेरि लेखे, अनि उपदेशक चाहिँ उनले वृद्ध अवस्थामा लेखे। अब जीवनको निष्कर्ष निकाले उनले, के पनि होइन रहेछ, आमामा गर्नु विधि गरे, तर सूर्यमुनि गरेका सबै कुरा व्यर्थ, बतासलाई खेदेको जस्तो आत्माको खिन्नता, खिन्नतामा परिणत हुँदो रहेछ यस्तो कुराहरू भनेर उनले निष्कर्ष निकाल्दैछन्। अनि यी सबैबाट उनले शान्ति पाउने, खुसी पाउने प्रयत्न अनि गरिरहँदाखेरि उनको प्रयत्न निराशापनमा, अर्थहीनतामा परिणत भयो। प्रियहरू, चैन भएन सोलोमनलाई, चैन भएन। सबैभन्दा ठुलो धन चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। उनले त्यही कुरा निष्कर्षमा निकालेको हामी पाउन सक्दछौँ। जीवनको अन्तिम आनन्दको क्षण, खुसी त्यो हो, अर्थ त्यो हो कि परमेश्वरसँगको हाम्रो सम्बन्ध, त्यस पछाडि घर परिवार, आफन्त छिमेकी साथीभाइ, एक अर्कासँगको सम्बन्ध, यो नै सबैभन्दा महत्त्वपूर्ण रहेछ भनेर उनले भन्छ। उनले 12 अध्यायमा जान्छन्। यहाँ अझै अलिकति 2 अध्यायमा हामीले पढ्छौँ भने यहाँ थोरै उनको बारेमा 2 अध्यायमा थोरै पढौँ कि म 2 अध्यायमा तपाईँलाई थोरै लान चाहन्छु। अलिकति हल्ला आइरहेको जस्तो लागिरहेछ मलाई थोरै कतैबाट, त्यसलाई पनि बन्द गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो है, कति राम्रो हुन्थ्यो। 2 अध्यायको 10-11 तिर पढौँ त हामी। 2 अध्यायको 10, सुख चाहिँ व्यर्थ हो भन्छन्। शीर्षक पनि एकचोटि यसो हेरौँ न, झलक्क नजर लाउनुहोस् त यहाँ, सुख चाहिँ व्यर्थ हो भन्छन् उनले। फेरि त्यसपछि तल गएर जम्मै उपदेशक पढ्नुहोस्, उनले सबै कुरा यस्तै भनेर एउटा निष्कर्ष निकाले। 2 अध्यायको 10-11 तिर हामी पढ्नेछौँ। 10-11 मा यस्तो छ, 10 मा, अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। भनेको आँखाले जे चाहना गरेका थिए त्यो कुरा उनले प्राप्त गरेरै छोडे। गर्न सक्ने उनमा त्यो क्षमता थियो, किन राजा थिए, सबै कुरा उनको हातमा थियो। अनि उनले जति पनि आँखाले चाह गरे नि, ओहो यसलाई टिप्न पाए पनि हुन्थ्यो, यसलाई लान पाए पनि हुन्थ्यो, यसलाई जस्तो बनाउन पाए पनि हुन्थ्यो, यसलाई यस्तो यस्तो गरिदिन पाए पनि हुन्थ्यो, उस्तो गरिदिन पाए। यस्ता आँखाले देखेका कुराहरू उनले जति थिए ती सब कुरा आँखालाई खुसी पार्ने, आँखा र मनलाई खुसी पार्ने उनले सब कुरा गरे। सबको त्यही भन्दैछु उनले। अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनदेखि रोकेर राखिनँ। मेरो हृदयलाई आनन्द दिने रोकेर राखेनन् उनले। सब कुरा, सब कुरा, सब कुरा गरे। त्यसको त एक छेउ एउटा बिन्दुमा पनि अरू मान्छे पुग्न सक्दैन, त्यति धेरै कुरा उनले गरे। किनकि मेरा सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो, आनन्द लियो। अनि मेरो सारा परिश्रमबाट मेरो भाग यही थियो। अनि भन्छन् अझ 11मा गएर, तब मैले आफ्ना हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ, आनन्द पनि लिएँ अनि हेरेँ, अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र हुँदा रहेछन्। अब निष्कर्ष त्यसरी ल्याउँदैछ, यो सबै गरे तर मैले हेरेँ, विचार गरेँ, ती त सबै व्यर्थ र आत्माको खिन्नता मात्र हुँदा रहेछन्। अनि सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ, सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ। यस्तो निष्कर्ष निकालेको व्यक्तिको उदाहरण परमेश्वरको वचन हाम्रो बीचमा छ भने हामी बेअर्थका कुराहरूमा रात दिन दौडिरहेका छौँ होला। भजन सङ्ग्रह 127 को सायद एकै पदले भन्छ, भोजनका निम्ति राति अबेरसम्म बस्नु र बिहान सबेरै उठेर दौडधुप गर्नु बेकार हो, परमेश्वरले आफ्ना जनहरूलाई निन्द्रा पनि दिनुहुन्छ लेखेको छ। बाइबलभरि यस्तो कुराहरू हामी पाउन सक्छौँ। याद गरौँ त, ठिक छ, 5 दिन काम छैन, बल्ल रातभरिको काम आयो, नगर्नुहोस् भनेको होइन, गर्नु पर्यो। यसको मतलब नसुतेर पनि गर्नु पर्यो, ठिक छ होइन। त्यस पछाडि फेरि 10 दिन काम आएन, तर फेरि 10 दिन आयो, गर्नुहोस् दिलो ज्यानले, त्यो भनेको होइन, त्यसमा गर्नुपर्छ। तर खालि खालि केही बेअर्थकै कुराहरू, बेअर्थकै कुरा, यति बनायो भने यति भयो भने यति भयो भने यति भयो भने यति भयो भने खासै केही पनि हुँदैन, कति पनि हुँदैन। त्यसले हामीलाई आत्माको खिन्नतामा पुर्याउँछ अनि सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ। त्यसपछि 12 अध्यायमा उनले पुग्छन्, भन्छन्। 12 अध्यायको 8 पदमा के भन्छन् त्यहाँ जाउँ हामी। उपदेशकले भन्छन्, उनको नाम उपदेशक पनि हो, यो उपदेशक उनले लेख्दैछन्। उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। यहाँ आएर चाहिँ 3 चोटि भयो, अघि सुरुमा 2 पदमा 5 चोटि थियो, बिचबिचमा कतिचोटि कतिचोटि। त्यसपछि 13 पदमा जाउँ अझै, 13 पद। सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। त्यस पछाडि अर्को पनि, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल चाहे त्यो खराब। यति निष्कर्षमा उनी पनि सम्पूर्ण कुराको निष्कर्ष यो, परमेश्वरको आदर गर्नु, परमेश्वरको आदर गर्नु। यसको मतलब के हो? आदर कसरी हुन्छ? सम्बन्ध राखेर हुन्छ, मेरो परमेश्वरसँगको सम्बन्ध। अघि दाउदले भजन सङ्ग्रह 16:8 के भन्दैछन्? मैले मेरो परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उपदेशकले यहाँ आएर के भन्दैछन्? के भन्दैछन्? सम्पूर्ण कुराको निष्कर्ष, सम्पूर्ण 13 पदमा सम्पूर्ण कुराको निष्कर्ष, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय। भय भनेको के हो? डर होइन, तर के भन्छौँ हामी यसलाई? आदर। परमेश्वरलाई आदर गर्नु, परमेश्वर, मेरो परमेश्वरसँगको मेरो सम्बन्ध, यसलाई म प्रगाढ बनाइराख्छु। मेरो परमेश्वरसँगको मेरो हिँडाइलाई म निरन्तर कायम राख्छु। मेरो परमेश्वर जस्तो अरू कोही छैन। मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट, जसले स्वर्गहरू बनाउनु, जसले स्वर्ग बनाउनु भयो, जसले पृथ्वी बनाउनु भयो, जसले संसारमा भएका यावत कुराहरू बनाउनु भयो, जल चर थल चर हरेक प्राणी बनाउनु भयो, हरेक प्रकृति बनाउनु भयो, यो सूर्य बनाउनु भयो, यो हामीले बनाएका होइनौँ, हामी आउनुभन्दा अगाडि यो राखिराखेको थियो। अनि परमेश्वरलाई धन्यवाद, यो कुर्सीहरूमा हामी यहाँ बसिरहेका थियौँ। हामी तपाईँ र म आएर यो कुर्सी यहाँ राखेका होइनौँ, यहाँ मिलाइराखेको रहेछ, आएर थ्याच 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 के भन्छ बसेका होइन, टुसु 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 के भन्छ होइन, हामी बसेका हौँ। यस्तै गरी परमेश्वरले यो सबै कुरा ल्याउनु भयो अनि यो संसारमा हामी आयौँ। अनि धन्यवाद पनि भन्न सक्दैनौँ, अघि हप्ता भन्दै थियौँ। अनि यो परमेश्वरले गर्नुभयो। अनि यो परमेश्वरसँग मैले सम्बन्ध राख्नु जस्तो ठुलो कुरो के हो? यो सम्बन्ध मैले पहिलो कुरा राख्न जरुरी छ। यदि सम्बन्ध मैले मेरो परमेश्वरलाई, सारा सृष्टिको मालिकसँग मैले सम्बन्ध राखेको छैन भने मलाई खोज्दै यस धरतीमा 2000 वर्ष अगाडि आउनुहुने येशू ख्रीष्ट, जससँग मेरो सम्बन्ध गाँसिएको छैन भने मैले सम्बन्ध गाँस्न आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, मेरो सम्बन्ध गाँसिएको छ भने यो सम्बन्धलाई मैले अत्यन्तै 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 प्रगाढ बनाउन, गहिराईमा लान, म नजिक जान, म टाँसिरहन आवश्यक छ। अनि मात्रै मेरो जीवन एउटा अर्थपूर्ण जीवन हुन्छ। तर संसारका कुराहरूमा टाँसियौँ भने यसले हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी मात्र हुन्। संसार बिति जान्छ, यसमा भएका सबै कुराहरू पनि बितेर जान्छ। पहिलो यूहन्ना 2:15-17 ले भन्छ। यसकारण यससँगको मेरो सम्बन्ध, यससँगको मेरो सहकार्य, यससँगको मेरो रात दिनको मेरो के भन्छ त्यो चाहना, त्यो प्राप्त गर्ने चाहना है, चाहना कहिले हुँदैन। एउटा मान्छे मलाई त्यो जहिले पनि हेर्छु, फेसबुकमा कहिले काहीँ आउँछ, एउटा पैसाको पोको झुन्डिराखेको हुन्छ तराजु जस्तो एउटा काठमा, अनि ऊ यतापट्टि हुन्छ, त्यसलाई समाउन ऊ कुदिरहेको हुन्छ, त्यसलाई कहिले भेटाउँदैन, त्यस्तो भइरहेको हुन्छ। ऊ दौडेको दौडै गर्छ, त्यसले कहिले पनि उसले पक्रिन या त्यसलाई प्राप्त गर्न सकिरहेको हुँदैन। तर प्राप्त गरिहाले तापनि त्यो कुराले हामीलाई सधैँ साथ दिँदैन। संसार बिति जान्छ, यसमा भएका सबै कुरा बिति जान्छन्, तर परमेश्वर र उहाँका मानिसहरूको सम्बन्ध यो रहिरहन्छ, यो अनन्त छ, अनन्तसम्मको यो सम्बन्ध हो। यसलाई हामीले एकचोटि फर्केर हेर्नुपर्ने हो, निहाल्नु पर्ने हो कि म मेरो परमेश्वरसँगको दिनदिनको सम्बन्धमा म एकदमै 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 अगाडि बढिरहेको छु त, म सिकिरहेको छु त उहाँबाट, सुनिरहेको छु त म उहाँबाट? यो चाहिँ हाम्रो लागि प्रश्न हो प्रियहरू। त्यसै कारण आज्ञा पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य नै यही हो। मान्छेको सम्पूर्ण कर्तव्य नै यही हो। जीवनको अन्तिम आनन्द, क्षण, खुसी र अर्थ चाहिँ परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनु, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनु। तपाईँलाई थाहा छ क्रुस, यो क्रुसले के जनाउँछ? हामी भनिरहेका छौँ परमेश्वरसँगको ठाडोले परमेश्वरसँगको सम्बन्ध, यो ठाडो लाइन चाहिँ परमेश्वरसँगको मेरो सम्बन्ध हो। अनि तेर्सो लाइनले के भन्छ? मानिसहरू बीचको सम्बन्ध, मेरो परिवार, मेरो छिमेकी, होइन, एकअर्कासँगको सम्बन्धलाई यसले बताइरहेको हुन्छ। सम्बन्ध कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। यदि सम्बन्ध बलियो छ भने हाम्रो तागत हो। आमेन। मत्थर हुनुभयो त। यदि सम्बन्धहरू बलियो छ भने, परमेश्वरसँग मेरो सम्बन्ध बलियो छ, एकअर्कासँग मेरो सम्बन्ध बलियो छ भनेदेखि मसँग के छ? तागत छ। हामी भनौँ त, मसँग तागत छ, सम्बन्ध बलियो छ भने। त्यस पछाडि तपाईँ र मेरो सम्बन्ध अत्यन्तै राम्रो छ भनेदेखि, परमेश्वरसँग सम्बन्ध राम्रो छ भने सफलता पनि छ। त्यति मात्र होइन, साहस छ तपाईँ र मसँग, साहस हुन्छ हामीसँग, साहस हुन्छ। त्यति मात्र होइन, हामीसँग शक्ति हुन्छ। सम्बन्धहरू बलियो छ भने हामीसँग शक्ति हुन्छ। चारवटा कुरा भने मैले, के भने? तागत हुन्छ, सामर्थ्य, शक्ति हुन्छ, त्यस पछाडि के हुन्छ? सफलता हुन्छ, अनि त्यस पछाडि हामीलाई साहस हुन्छ जे गर्नको लागि। सम्बन्ध बिग्रेको छ भने यी चारैवटा कुराहरू हुँदैनन् प्रियहरू। चारैवटा। मेरो परमेश्वरसँग सम्बन्ध छैन भने यो कुरा हुँदैन। मेरो श्रीमतीसँग सम्बन्ध राम्रो छैन भने मसँग तागतै हुँदैन। आउँछ बल तपाईँलाई? आउँदैन। कुट्ने बल आउँछ भन्नु होला फेरि, होइन? मसँग सफल भएको, म सफल भएको जस्तो लाग्दैन, मसँग त्यो सामर्थ्य आउँदैन, केही पनि हुँदैन। त्यसैले याद गरौँ कि परमेश्वरसँग अनि परिवारसँग अनि एकअर्कासँग सम्बन्ध कस्तो छ मेरो, यो सम्बन्धलाई याद गरौँ। परमेश्वरलाई पहिला म अगाडि राख्छु, परमेश्वरलाई पहिला म अगाडि राख्छु, मेरो सामु राख्छु। व्यर्थका कुराहरूलाई म अगाडि ल्याउँदिनँ। मैले भन्न खोजेको आजको सन्देशको कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ। व्यर्थका कुराहरूलाई, उपदेशकले यत्रो कुरा गरे, ऊ व्यर्थ ठाने उनले। व्यर्थका कुराहरूलाई अगाडि ल्याउँदिनँ, सम्बन्धभन्दा अगाडि ल्याउँदिनँ, सम्बन्ध अगाडि ल्याउँछु। परमेश्वर र एक अर्का, श्रीमान श्रीमती, परिवार। हेर्नुहोस् त, मसँग अहिले 1 करोड रुपियाँ छ, 1 अरब मसँग पैसा छ, तर सम्बन्ध बिग्रेको छ। के गर्ने? त्यसले मलाई आनन्द दिन्छ? त्यसले मलाई खुसी दिन्छ? 1 अरब पैसा छ, मेरो श्रीमती श्रीमानको सम्बन्ध पनि छैन, मेरो बालबच्चासँगको सम्बन्ध पनि छैन, को कहाँ जान्छ केही मतलब छैन, हुन्छ? त्यसकारण यो सम्बन्ध ठिक छ भने 1 अरब चाहिँदैन मलाई, 1000 भए पनि पुग्छ। आमेन। त्यसैले मलाई आनन्द दिन्छ। हेर्नुहोस् त, आज मानिसहरू विदेश छन्, कहाँ छन्, कहाँ छन्। म केशवजीसँग अस्ति कुरा गर्दै थिएँ कोरियामा, यहाँका मालिक, म आएको 4-5 महिना भयो, यहाँका मालिकहरू टुरा टुरी रहेछन् भन्नु उहाँले। कसरी भने उहाँहरू टुरा टुरी रहेछन्, उहाँहरू उनीहरू अहिलेसम्म 5 महिना भयो कोही मान्छेसँग भेट्न जाँदैनन्, उनीहरूलाई भेट्न कोही पनि आउँदैन। छोराछोरी तिमीहरूका कहाँ छन् थाहा छैन, बाबाआमा कहाँ छन् ती छोराछोरीलाई थाहा छैन। के हो त्यो? उनीहरूको उद्योग छ, काम छ, त्यही मात्रै छ, छैन। श्रीमान काम गरेर आउँछ, श्रीमती हिँड्छ, श्रीमती आएर सुत्छ, श्रीमान काममा जान्छ। के हो त्यो? बालबच्चा कहाँ हो थाहा छैन। के हो त्यो?
यस्तो जीवनभन्दा त हाम्रो नेपालीहरूले त बाइबल अनुसार बरु जिउन सिकेको छ अलिकति भन्दै हुनुहुन्थ्यो उहाँ। याद गर्नुहोस् त, कति समय गर्ने, कति समयसम्म हामी रहन्छौँ यो पृथ्वीमा। यसकारण याद गरौँ त, सम्बन्ध कति महत्त्वपूर्ण छ, सम्बन्ध कति महत्त्वपूर्ण छ। म मेरो छोरासँग सधैँ खेल्छु, म छोरीसँग खेल्छु, ठिक छ, मलाई बिहानको खाना जुटिरहेको छ, बेलुकाको खाना जुटिरहेको छ, ठिक छ, जति जुट्छ, होइन, जुट्दै जुट्दैन भने म बरु भोकै बस्छु, तर म मेरो परिवारसँग रमाउँछु। म भोकै बस्छु, तर म मेरो सम्बन्ध परमेश्वरसँग बलियो छ भने म त्यो भोकै हुँदा पनि म आनन्द र खुसी हुन सक्छु। आमेन। तर सम्बन्ध चाहिँ छैन, परमेश्वर छैन, कता हो, होइन? हरेक चिज छ, के अर्थ भयो त? व्यर्थ भयो, व्यर्थ भयो। यसकारण यो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। सबै गलत भइरहेको छ। परमेश्वर मेरो लागि को हो मलाई मतलब छैन, परमेश्वर को हो के हो मलाई मतलब छैन, मलाई मतलबै छैन त्यो कुराहरू। अनि मलाई खालि सफलता चाहिएको छ, मलाई शक्ति, मलाई धन, मलाई यी सबै कुरा, अनि त्यो चाहिँ अर्थपूर्ण होइन प्रिय। त्यसकारण हाम्रो परिवार कति महत्त्वपूर्ण छ, हाम्रो परिवार सँगै बस्नु कति महत्त्वपूर्ण छ, होइन? कति महत्त्वपूर्ण छ। बालबच्चाहरूसँग सँगै रहनु कति महत्त्वपूर्ण छ। चाहे जेसुकै होस्, सुदो पिठो भन्छ नि, जे खाउँ त्योमा कति आनन्द छ, कति ठुलो आनन्द छ। त्यसपछि अन्तिमतिर छु म, होइन? त्यसमा इज्जत छ प्रियहरू, इज्जत छ त्यसमा। लफालिङ्ग भएको छ, पैसा छ तर मेरो इज्जत छैन, के काम भन्छ नि, इज्जत छैन, के गर्नु? त्यो काम छैन। प्रतिष्ठा छ, ओहो म नेता हुँ, म राष्ट्र प्रधानमन्त्री हुँ, तर मेरो परिवारसँग मेरो सम्बन्ध छैन। बाउ प्रधानमन्त्री छ, बाउ र छोराको बोलचाल छैन, के गर्ने? आमा र छोरीको बोलचाल छैन, सबै कुरा छ, के काम? तर बोलचाल होस्। जब सम्बन्ध बिग्रिन्छ नि, जब खुसी हुँदैन नि, अनि सबै कुरा तहस नहस भएर जान्छ। त्यसकारण खुसी हुने कुरा, सम्बन्धलाई बलियो बनाउने कुरा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ। प्रियहरू, अन्ततिर म भन्दैछु, अनि जब सम्बन्ध बलियो छ भने कसैले केही पनि गर्न सक्दैन तपाईँहरूमा। आमेन। त्यो तागत हो कि होइन? जब सम्बन्ध मेरो परमेश्वरसँग त भइहाल्यो, त्यसपछि मेरो परिवारसँग यस्तो छ, मिलाप छ, यति राम्रो सम्बन्ध छ, यति गहिरो डिपमा हामी एकअर्कालाई वास्ता गर्छौँ, अब अर्काले हेप्न सक्दैन। तर थाहा छ, जब श्रीमान श्रीमती मिल्दैनन्, श्रीमतीलाई एउटाले उता बङ्ग्याइदिन्छ, श्रीमानलाई अर्काले, अनि त्यहीँ झगडा फाटो बनाइदिन्छ, हाम्रो घर तहस नहस हुन्छ, दुनियाँ छिमेकी काखी मचाउँछ, हाम्रो परिवार सिद्धिसक्यो। याद गर्नुहोस् त, मौका कसले पायो, त्यसले कसलाई फाइदा भयो, याद गर्नुहोस्। त्यसकारण सम्बन्धलाई बलियो बनाउने कुरा, परमेश्वरसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, एक अर्कासँगको सम्बन्ध, यो चाहिँ धेरै नै पहिलो प्रायोरिटीमा हामीले राख्न जरुरी। त्यसले हामीलाई खुसी दिन्छ, त्यसले हामीलाई सन्तुष्टि दिन्छ, त्यो साँचो सन्तुष्टि हो। उपदेशकले यही कुरा बताएका छन्। सोलोमनले उनले आँखाले अभिलाषा गरेको कुनै पनि कुरा प्राप्त गरे, तर त्यसले उनलाई खुसी दिएन। सुख विलासहरू उनले प्राप्त गरे, त्यसले उनलाई अन्तमा दिएन। तर सम्बन्ध, हेर्नुहोस्, याद गर्नुहोस्, सम्बन्ध। सोलोमनले पत्ता लगाए कि जीवन चाहिँ भौतिक थोकहरूमा होइन, तर सम्बन्धहरूको जगमा बनेको छ। निष्कर्ष भन्दैछु म, जीवन चाहिँ उनले पत्ता लगाए कि भौतिक थोकहरूमा होइन, तर सम्बन्धहरूको जगमा बनेको छ। सम्बन्धहरूको जगमा बनेको छ। हरेक मानिसले पहिलो कायम राख्नुपर्ने प्रमुख कुरा भनेको परमेश्वरसँगको सम्बन्ध हो। पहिलो प्रमुख कुरा भनेको परमेश्वरसँगको सम्बन्ध हो। यो सम्बन्धलाई हामीले स्थापना गर्न कुनै गाह्रो छैन, कठिन छैन। परमेश्वर हामीसँग हुनुहुन्छ, यो गाह्रो कुरा होइन। दोस्रो, मण्डली, परिवार, पास्टर अगुवाको सँगको सम्बन्धमा, यो अधीनतामा, यो सम्बन्धले एउटा अधीनता पनि कुरा गर्छ। अधीनतामा रहनु कति राम्रो। मैले भनेको छोराले मान्दैन, कस्तो नराम्रो, कति परिवार कति नराम्रो भयो। यसकारण यी कुराहरू चाहिँ हामीले विकास गर्नको लागि परमेश्वरको वचनले हामीलाई भन्दछ। अत्यन्तै महत्त्व, यसलाई चिन्नु, यसलाई बुझ्नु, यसलाई जोगाइराख्नु अत्यन्तै महत्त्वपूर्ण छ। एउटा खण्ड पढौँ, त्यस पछाडि हामी प्रार्थना गरौँ। हेर्नुहोस्, हामी यूहन्नाको पुस्तकमा जाउँ, यूहन्नाको पुस्तकमा हामी जाउँ र 15 अध्यायको हामी केही पदहरूलाई पढौँ, 4 पददेखि। यूहन्ना 15 अध्यायको 4 पददेखि हामी पढ्नेछौँ। हेर्नुहोस्, यस्तो छ, ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। भनेपछि कसमा रहनुपर्ने रहेछ? बोटमा। बोट भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि उहाँमा रह्यो भने मात्रै के हुन्छ? फल फल्छ। भनेपछि यो सम्बन्धको कुरा हो। यो हामी बोटसँग रहन जरुरी छ। हामी त हाँगाहरू मात्रै हौँ, हामी हाँगा हौँ, अनि हाँगा आफैले केही पनि गर्न सक्दैन उहाँमा। त्यसपछि 5 पदले भन्छ, दाखको बोट म हुँ, म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा जस्तो बाहिर मिल्काइन्छ र सुक्छ, अनि तिनीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन्। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नु त, सम्बन्धको कुरा गरिरहनु भएको छ येशू ख्रीष्टले। तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहिरह। 11सम्म पढ्छौँ हामी। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ। यी कुराहरू भनेको भनेपछि यो सम्बन्ध, हेर्नुहोस्, यो सम्बन्धलाई हामीले अत्यन्तै अत्यन्तै प्रगाढ बनाऊ। हेर्नुहोस्, अन्तिममा म भन्दैछु, 40 कटेपछि रमाउने कुराहरू धेरैचोटि मान्छेले गर्छन्, पछि रमाउला, पछि खुसी हौला सम्बन्ध होइन, होइन? 40 वर्ष हुँदा धेरै पढेका र नपढेका बीच खासै फरक हुँदैन। थोरै पढेकाले पनि धेरै पढेकोले भन्दा राम्रै कमाइ गरिरहेको हुन सक्छन्। त्यसकारण यो पढेको कुरालाई नल्याऊ, होइन? 40 कटेपछि त्यसो के हुने? त्यसपछि 50को कुरा आउँछ। 50 वर्षको हुँदा सुन्दर र कुरूप बीच खासै फरक हुँदैन। सुन्दरता व्यक्तिले पनि, सुन्दर व्यक्तिको पनि चाउरी पर्न थाल्छ। अनि त्यसकारण त्यतिखेर 50को कुरामा हामी सन्तुष्ट हुन सक्दैनौँ या खुसी हुन सक्दैनौँ। त्यसपछि आयो 60को। 60 वर्ष हुँदा उच्च ओहदा र निम्न ओहदामा खासै फरक हुँदैन, किनभने रिटायर हुन्छ मान्छे, हाकिम, अनि पिउनले पनि टेर्न छोड्छ। त्यसपछि 70 वर्षको हुँदा झुपडी र महल बीच खासै फरक हुँदैन, पुरा दुखेर माथि जानै गाह्रो हुन्छ, अनि महलको के काम भयो? 80 वर्ष हुँदा पैसा हुनु र नहुनु बीच खासै फरक हुँदैन। हेर्नुहोस्, त्यो पैसाले के नै गर्छ र, राम्रो चिज किनेर खान मन पनि लाग्दैन। 90 वर्ष हुँदा निदाउनु र जागा रहनु बीच खासै फरक हुँदैन। बिउजिँदा पनि के गर्ने भन्ने उसलाई भ्याउ नै हुँदैन, 90 वर्ष बाँचेछौँ भने। भनेपछि त्यसैले सबै चिजलाई सरल रूपमा लिएर बुढो हुँदै जाँदा हामी सबै सनाव हुन्छौँ, समान हुन्छौँ र तनाव नलिकन जीवनलाई खुसी र सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउने कुरामा हामी लागि पर्यौँ। खालि पछि यसो गरौँला, त्यसो गरौँला, उसो गरौँला भन्दा पनि त्यो पछि नआइकन मानिसहरू संसारबाट अस्ताएका छन्। अहिले जे छ, अहिले जहाँ छौँ, अहिले मसँग एक्लै छु, परिवार छ या कस्तो अवस्थामा छु, म खुसी हुन्छु, म सन्तुष्ट हुन्छु, मेरो सम्बन्धलाई बलियो बनाउँछु। अनि मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ पहिलो कुरा हो। यस कुराले चाहिँ मलाई अनन्तसम्म, अनन्तसम्म साथ दिन्छ, अनन्तसम्म साथ दिन्छ। यहाँका सबै सम्बन्धहरू हटेर, होइन, सकिएर, मेटिएर जानेछन्, तर परमेश्वरसँगको सम्बन्ध कहिले मेटिने छैन। यो दुईटा कुरालाई याद गरेर आज हामी विचार गरौँ र हामी प्रार्थना गरौँ र हामी प्रभु भोजमा जानेछौँ। सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। सम्बन्ध, आमेन। सम्बन्धलाई विकास गरौँ। परमेश्वर, परिवार, एकअर्कासँगको सम्बन्ध। सम्बन्ध छैन, जे कुरा प्राप्त गर्नुहोस्, कसैले तपाईँको प्रशंसा हाइ हाइ गर्दैन। त्यो भएर के भयो त, मलाई के मतलब भनिदिन्छ, मतलब के भन्छ, अनि के भयो त्यो भयो, तर ऊ छ र आज हामी छौँ भन्ने कुरा भयो भने कति राम्रो हुन्छ है। यो चाहिँ धेरै राम्रो कुरा हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन हामीले जे सिक्यौँ, जे सुन्यौँ, बेअर्थको संसारमा, बेअर्थको जीवनमा होइन प्रभु, अर्थपूर्ण जीवनमा हामी साँच्चै नै जिउनको लागि बोलाइएका छौँ, संसारबाट अलग गरिएका छौँ। प्रभु, हामी सबै कुरा प्राप्त गरेर पनि हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई चाहिँ साँच्चै नै प्रभु गुमायौँ भने हामीलाई कुनै पनि त्यसले शान्ति दिँदैन, कुनै पनि त्यसले हामीलाई चैन दिँदैन। पहिलो कुरा मेरो परमेश्वरसँग र मेरो सम्बन्धलाई गहिरो बनाउन जरुरी छ। त्यसपछि मेरो परिवार, श्रीमान, श्रीमती, बालबच्चा, अनि त्यस पछाडि क्रमैसँग वरिपरि छिमेकी, साथीभाइ, इष्टमित्रहरूसँग। प्रभु, हामी यो सम्बन्धलाई बलियो बनाउन चाहन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामी आफै सक्दैनौँ होला, तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। प्रभु, धन्यवाद। प्रभु, यही सम्बन्धलाई सुमधुर बनाउन तपाईँ पिताको सम्बन्धबाट त्यागिनु भयो र यस संसारमा आउनुभयो। प्रभु, तपाईँ क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु, हामीलाई यो सत्यतालाई नबिर्सिन र मानिसहरूको माझमा प्रस्तुत गरिरहनलाई हामीलाई सिकाउनुहोस्, डोर्याउनुहोस्, अगुवाई गर्नुहोस्। धन्यवाद दिन्छौँ। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद। हामी प्रभु भोजको सेवामा जानेछौँ। हामीसँग रोटी छ अनि यो प्रभुको शरीर, हामी यसलाई याद गर्छौँ। त्यस पछाडि हामीसँग कचौराहरू छन्, जसलाई हामी प्रभुले बगाउनु भएको रगतलाई याद गर्छौँ। यो चाहिँ महिनामा एकचोटि गर्छौँ।
होइन, हामीलाई थाहा छ। अनि प्रभु नआउन्जेल, हामी नउठाइन्जेल हामी यो गर्छौँ। अनि यसलाई महत्त्वका साथ हामी लिन्छौँ। जस जसले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ, तपाईँहरू मात्रै सहभागी हुन सक्नुहुन्छ है, अरू होइन। अरूको समय आउँछ अनि हामी त्यसो गर्नेछौँ। हुन्छ, पहिला वचन पढेर हामी यसलाई टुक्र्याउनेछौँ, अनि त्यस पछाडि हामी खानेछौँ। हुन्छ। परमेश्वर येशू ख्रीष्टको बारेमा एकछिन सोच्नुहोस्। येशू ख्रीष्ट यदि संसारमा नआउनु भएको भए परमेश्वरसँग मेरो सम्बन्ध हुने थिएन। त्यसकारण म येशू ख्रीष्टलाई धन्यवाद दिन्छु। अर्थात् तपाईँले छिमेकीलाई भन्नुहोस्, म येशू ख्रीष्टलाई धन्यवाद दिन्छु। हामी येशू ख्रीष्टलाई धन्यवाद दिउँ भन्नुहोस्, किनभने उहाँको कारणले हाम्रो सम्बन्ध भएको छ। हुन्छ, म रोटीलाई भाँच्नेछु, त्यस पछाडि यहाँ तयारी हुनेछ, अनि हामी आउनेछौँ, गीत यहाँ बज्दै गर्नेछ, अनि हामी भेटी हाल्दै यो लिएर जानेछौँ र सँगै खानेछौँ। हुन्छ। अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, "लिऊ खाओ, यो मेरो शरीर हो।" अनि उहाँले कचौरा पनि लिनुभयो। यसरी उहाँले कचौरा पनि लिनुभयो, कचौरा लिनुभयो र धन्यवाद दिएर तिनीहरूलाई भन्नुभयो, "यो मेरो बाचाको रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ, पापहरूको क्षमाको निम्ति बहाइन्छ" भनेर उहाँले यो कचौरालाई पनि उहाँले दिनुभएको थियो। अनि यही सम्झनामा हामी यो गर्दैछौँ, यो प्रभुको वचन पढाइमा र यो रोटी भचाइ अनि यो सबै हामीलाई खानको निम्ति उहाँले योग्य बनाउनु भयो, सहभागी हुनको लागि योग्य बनाउनु भयो। यसको निम्ति हामी एकचोटि प्रार्थना गर्नेछौँ, हुन्छ? अनि प्रार्थना गरेर मात्रै हामी सहभागी हुनेछौँ। तपाईँले प्रभुलाई केवल धन्यवाद दिनुहोस्, प्रभु, तपाईँ नआउनु भएको भए आज मेरो सम्बन्ध तपाईँसँग हुने थिएन, म को हुँ भन्ने म बुझ्ने थिइनँ, अनि मानिसहरूलाई म प्रेम गर्न सक्ने थिइनँ। यसरी तपाईँले भन्न सक्नुहुनेछ प्रार्थनामा। प्रभु, धन्यवाद तपाईँलाई, तपाईँले स्वर्गको वैभव छोडेर आउनुभयो, यस धरतीमा आउनुभयो र आज परमेश्वरसँग हाम्रो सम्बन्ध, मेरो सम्बन्ध गाँसिएको छ। प्रभु, यो ठुलो तपाईँको बलिदानको लागि, तपाईँको यो ठुलो प्रेमको लागि, महान प्रेमको लागि हामी धन्यवाद चढाउँदछौँ। धेरै धेरै धन्यवाद प्रभु परमेश्वर, आज हामीलाई तपाईँको टेबलमा बसेर खाने योग्य बनाउनु भएको छ। हामी पापी हुँदै तपाईँ हाम्रो लागि क्रुसमा मर्नुभयो, हामी शत्रु हुँदै मर्नुभयो। धेरै धन्यवाद दिन्छु। यो औकात हो प्रभु हामीलाई दिनुभएको छ, साँच्चै नै तपाईँको कारणले गर्दा हो। धन्यवाद तपाईँको शरीरको लागि, धन्यवाद तपाईँले बगाउनु भएको रगतको लागि। प्रभु, हामीलाई यसले पाप क्षमा दियो र तपाईँसम्म आउने साहस दियो। यही कुरा मानिसहरूको अगाडि हामी प्रस्तुत गर्छौँ, बाँड्छौँ, सुसमाचार बाँड्छौँ। प्रभु, सहायता गर्नुहोस्। हामीमध्ये रोगी बिरामीहरू छौँ भने पनि निको पार्नुहोस् हामीलाई। तपाईँको शरीरले जब हामी धारण गर्दछौँ प्रभु, त्यो याद गर्दै हामी लिँदछौँ, हामीलाई यसबाट छुटकारा मिलेको होस्। प्रभु, सहायता गर्नुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि। माग्छौँ बिन्ती अनि प्रार्थना येशू प्रभुको नाम, आमेन। हजुरहरू यसरी आउन सक्नुहुन्छ, यताको लाइन आइसकेर जानुहोस् अनि यताबाट आउनुहोस्। यहाँ भेटी हाल्दै यो लिँदै हामी जानेछौँ र पछि अन्तमा खानेछौँ। प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा, महिमा उनैको होस्।
पायौँ, प्रभुलाई धन्यवाद होस्। हुन्छ, यहाँ हामीलाई सहायता गर्नुहुने उहाँले पनि लिनुहुनेछ अनि हामी एकसाथ खानेछौँ। यो चाहिँ एकअर्कालाई पर्ख भनेको छ, पर्खेर सँगै खाने हो। खानेकुरा घरको चाहिँ पर्खिनु पर्दैन होला। हुन्छ, यहाँ यस्तो छ। अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। उहाँको शरीर सम्झेर। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू यस सबैले यसबाट पियो, किनभने यो मेरो बाचाको मेरो रगत हो। हामी यसलाई पनि पिउनेछौँ। हुन्छ, कतिजनाले लिनुभएको छैन। आज हाम्रो यहाँ हाम्रो सिम्पल भाइ जो कोरियामा हुनुहुन्छ, उहाँको मम्मी, सानो मम्मी अनि यहाँ सानो छोरी आएको देखेर हामी सबै खुसी छौँ। एकपटक प्रभुलाई धन्यवाद होस्। जहिले पनि मेरो मम्मीको लागि, सानो मम्मीको लागि प्रार्थना गरिदिनु है पास्टर बुवा भनेर जहिले मलाई म्यासेज लेखिरहनुहुन्छ अनि उहाँलाई हरेक हप्ता देख्न पाएँ भने खुसी हुन्छ है। हुन्छ, धन्यवाद छ। त्यसै गरी हाम्रो आमा भक्त कुमारी आमा धेरै बिरामी भएर 4-5 वटा हस्पिटलको अन्तिम हस्पिटलमा धेरै गाह्रो हुँदा हुँदा आउनुभएको छ। आज सङ्गतिमा आउन सफल हुनुभएको छ। परमेश्वरलाई धन्यवाद दिउँ है उहाँको लागि। त्यस पछाडि फुलकुमारी आमा हाम्रो यहाँ हुनुहुन्छ। म त गएर खालि बस्ने मात्रै हो, बिरामी मात्रै हो, तै पनि बस्नुपर्छ भन्नुहुन्छ, आउनुहुन्छ, सङ्गति गर्नुहुन्छ। उहाँले पनि चाँडै ग्रहण गरेर दिन आओस्। हामी धन्यवाद दिउँ परमेश्वर। अनि आज कतिजना पहिलो अनुहारहरू हामीले देखेका छौँ, उहाँको लागि पनि हामी धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद। र आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्दैछौँ। अन्तिम अर्को एउटा सूचना पनि छ। यो हप्तामा हामी दुई ठाउँमा घरेलु सङ्गति पनि गर्दैछौँ। अनि जुन चाहिँ भोलि आइतबार हाम्रो मधु दिदीकोमा, रोशन भाइकोमा, त्यस पछाडि आउने बिहिबार हाम्रो राजु दाई सरोज दिदीको घरमा, त्यस पछाडि हाम्रो अर्चना जो चाहिँ एक महिनाको छुट्टीमा आएकी थिइन् डेनमार्कबाट, अब आउने हप्ता शनिबारै उनी फेरि डेनमार्क कर्मथलोमा फर्किँदैछिन्। उनको लागि पनि हामी प्रार्थना गर्नेछौँ र परमेश्वरलाई धन्यवाद होस्। हामी हरेक कुराको लागि, यात्राको लागि, हरेक कुराको लागि परमेश्वरमा प्रार्थना पनि गर्छौँ अनि परमेश्वरमा हामी हृदयभरिको धन्यवादको भेटी पनि दिन्छौँ, किनभने उहाँले हाम्रा सबै कुराहरू उहाँले नै गर्नुहुन्छ, होइन? त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ। अन्तिम प्रार्थना गरेर हामी बिदा हुनेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। जे जति कुराहरू आज हामीले सुन्यौँ, सिक्यौँ, सहभागी भयौँ, हामी धेरै धेरै धन्यवाद दिँदछौँ। आजको सङ्गतिको सुरुदेखि अन्तिम भागसम्म हाम्रो साथमा हुनुभयो, हामीलाई सिकाउनु भयो, हामीसँग हुनुभयो। प्रभु धन्यवाद दिन्छौँ। प्रभु, अब हामी साँच्चै नै अहिले जति पनि नामहरू हामीले लियौँ उहाँको लागि प्रार्थना गर्दछौँ। सिम्पल भाइको मम्मी, सानो मम्मी अनि सानो छोरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूले प्रभु येशूसँग सम्बन्ध गाँस्न सक्नुभएको होस्, उहाँहरू पनि अनन्त जीवनको भागीदार हुन सक्नुभएको होस्। त्यो समय चाँडै आओस् र उहाँहरूको सबै कुरामा आशिष दिनु स्वास्थ्यमा हामी प्रार्थना गर्छौँ। फुलकुमारी आमालाई सहायता गर्नुहोस्, उहाँले चाँडै प्रभुलाई चिनेर तपाईँको महिमा गर्न सक्नु। हरेक हप्ता आउनुहुन्छ, प्रभुको वचन सुन्नुहुन्छ, एक दिन उहाँले अवश्य पनि घुँडा टेक्नुहुनेछ। प्रभु, हाम्रो बीचमा हामीले धेरै उदाहरणहरू देखेका छौँ। प्रभु, भक्त कुमारी आमालाई हस्पिटलका ती शैय्याहरूमा तपाईँले सुरक्षा दिएर लामो समयको उपचार पछाडि धेरैवटा हस्पिटल चार्दा चार्दा आज सङ्गतिमा आउन सफल हुनुभएको छ। प्रभुलाई धन्यवाद दिन्छौँ हामी। साँच्चै नै प्रभु तपाईँको महिमा भएको होस्। त्यसै गरी प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँको छोरी साँच्चै नै प्रभु अर्चनालाई जसरी सुरक्षित साथ ल्याउनु भयो, यतिका समयहरू परिवारसँग मण्डलीसँग रहेर सङ्गति गर्नलाई तपाईँले डोर्याउनु भयो। अब आउने हप्ता साँच्चै आफ्नो छोरी फ्लाइटमा साँच्चै जाँदैछिन् प्रभु, डेनमार्क फर्किँदैछिन्, उनको सम्पूर्ण कुराको लागि हामी प्रार्थना गर्छौँ। छोरीको जीवनबाट तपाईँको महिमा भएको छ। परमेश्वरको महिमाको लागि उनीहरूले सोच्न सकुन् जहिले पनि, जहिले पनि परमेश्वरलाई आफ्नो सामु, दाउदले भने जस्तै परमप्रभुलाई म मेरो सामु राख्दछु। परमेश्वर यी छोराछोरीहरूलाई त्यसरी प्रयोग गर्नुहोस्, सबैजना विदेशमा उनीहरूलाई पनि यसरी नै प्रयोग गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। यो मण्डलीको मिसन, यो मण्डलीको भिजन, यो मण्डलीका सबै भावीका योजनाहरूलाई तपाईँको हातमा राखेर हामी प्रार्थना गर्दछौँ। प्रभु आशिष दिनुहोस्। आज यहाँ जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई लिनुहोस्, यस हप्ताभरिका सङ्गतिहरूलाई लिनुहोस् प्रभु, बाइबल कक्षाहरूलाई लिनुहोस्। बडा दिन क्रिसमस नजिक छ, हामीले गर्नुपर्ने सुसमाचारहरू, तयारीहरू, हरेक कुरामा प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु 9 गते सबैले छुट्टीहरू मिलाउनलाई, 10 गते प्रभु त्यो क्रिसमसको दिनमा हामी प्रभु सबैजना सहभागी हुनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। धन्यवाद। जतिजना यहाँ आज पहिलोपटक आउनुभयो उहाँहरूको साथमा हुनुहोस्।
जतिजना आज यहाँ हुनुहुन्न, आउन सक्नु भएन, उहाँहरूको साथमा हुनुहोस्। प्रभु धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु, बाँकी समय, हाम्रो जीवन, हरेक कुरा तपाईँको हातमा राख्छौँ। लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाम। आमेन। जय मसीह सबैलाई। जय मसीह, जय मसीह।